ओके, गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ एभ्रिवान। सबैजना सहभागीहरूलाई स्वागत छ। आजको हाम्रो यो नायब सुब्बा पदको द्वितीय पत्रको विशेष तयारी कक्षामा हामी उपस्थित भएका छौँ र कोर्समा भए अनुसार लोकसेवा आयोगले निर्धारण गरेको पाठ्यक्रम जुन यो आर्थिक हुने जुन परीक्षा हो, त्यो परीक्षाको लागि तय गरेको जुन पाठ्यक्रम छ त्यही पाठ्यक्रमको आधारमा रहेर हामीले यो तयारी कक्षा जस अन्तर्गतको तपाईँले स्क्रिनमा देखिरहनु भएको फर्स्ट पेपर र सेकेन्ड पेपरको बारेमा यहाँ स्क्रिनमा दिएको छ। तयारी कक्षाहरू बिहान 6:30 बजेदेखि र बेलुका 5:30 बजेदेखि छुट्टै छुट्टै कक्षाहरू सञ्चालन हुने गर्दछ र त्यसको लागि तपाईँहरूले अनलाइनमा तयारी कक्षा गर्न चाहने विद्यार्थीहरूका लागि भने हरेक हप्ता सोमबार र बिहिबार नयाँ नयाँ कक्षाहरू सञ्चालन जानकारी यहाँहरू सबैलाई गराउन चाहन्छु। र त्यो कक्षाको लागि तपाईँहरू भोलि बिहान, भोलि बिहिबार हो, भोलि बिहान 6:30 बजेबाट तपाईँहरू फर्स्ट पेपरको क्लासको लागि अथवा बेलुका 5:30 बजेदेखिलाई फर्स्ट पेपरको क्लासको लागि तपाईँहरू छुट्टै जोडिन सक्नुहुनेछ र फर्स्ट पेपरको तयारी कक्षा लागि भने छुट्टै जुमको मिटिङ आइडी र पासवर्ड मार्फत तपाईँहरूले त्यो कक्षामा सहभागिता गराउन सक्नुहुन्छ भोलि बिहान र बेलुकाबाट। र अब आज हामी द्वितीय पत्रको तयारी कक्षामा छौँ, द्वितीय पत्रको यो विशेष अन्तर्क्रिया कक्षामा छौँ र आजको यो अन्तर्क्रिया कक्षामा तपाईँहरूले लोकसेवाले निर्धारण गरेको पाठ्यक्रम र पाठ्यक्रमले विगतमा के कसरी कुन कुन टपिक्सबाट प्रश्न समेट्ने गरेको छ र त्यो टपिक्सले भन्न खोजेको कुरा के हो र त्यसको गहिराई कति हो र त्यसमा के कति कन्टेन्टहरू हामीले टच गरेर पढ्नुपर्ने जरुरी हुन्छ भन्ने बारेमा तपाईँले सार्वजनिक रूपमा जानकारी प्राप्त गर्नुहुनेछ। यसै गरी यो दोस्रो पत्रमा हामीले अबको समयमा यो कोर्सलाई के कसरी अगाडि बढाउनेछौँ र हाम्रो दैनिकमा यस्तो कोर्समा हामी के कसरी अगाडि बढ्ने हामीले जुन निर्णय गरेका छौँ त्यसका बारेमा पनि तपाईँलाई केही जानकारी गराउँछौँ। र सेडिपले हरेक हप्ता शनिबार लिने साप्ताहिक नमुना परीक्षाहरू जुन फर्स्ट पेपर र सेकेन्ड पेपरको क्रमशः लिने गर्दछ, बिहानको समयमा फर्स्ट पेपरको इक्जाम र त्यसपछि फेरि दिउँसोको समयमा सेकेन्ड पेपरको इक्जाम हुने गर्दछ। हाल तपाईँहरू कोभिडको कारणले गर्दा कोभिडको तेस्रो लहरसँगै हामी तत्काल अहिले हामी अनलाइन कक्षामा छौँ। यो अनलाइन क्लासका माध्यमबाट तपाईँलाई हरेक हप्ता शनिबारको प्रश्नहरू परीक्षाको पृष्ठ प्रश्न कक्षा हुनुभन्दा अगाडि 3 घन्टा कम्तीमा 3 देखि 3.5 घन्टा अगाडि तपाईँले प्रश्न प्राप्त गर्नुहुनेछ र त्यो प्रश्न मार्फत तपाईँले आफूले घरमा आफ्नो सेल्फ इभ्यालुएसन पनि गर्नु जरुरी हुने भएको हुँदा तपाईँहरूले आफैले पनि त्यसको मोनिटर गर्न सक्नुहुनेछ। तपाईँले घरमा बसेका बेलामा आफैले ती प्रश्नहरू उत्तर लेख्ने र त्यसपछि पृष्ठ प्रश्न कक्षामा तपाईँहरू सहभागिता जनाउन सक्नुहुन्छ शनिबार। र त्योभन्दा अगाडि हामी हप्ताको यसरी छैटौँ दिन 6 दिन चाहिँ हामी नियमित रूपमा हाम्रो तयारी कक्षामा जुट्नेछौँ। र आजको यो दोस्रो पत्रको अन्तर्क्रिया कक्षाको लागि चाहिँ सर आइसक्नु भएको छ र यो दोस्रो पत्रको कोर्सको ड्युरेसन टोटल कम्तीमा ड्युरेसन चाहिँ हामी अराउन्ड 40 दिन जति हामी क्लास गर्नेछौँ। 40 डेज जति यसको कोर्सको ड्युरेसन कम्तीमा न्यूनतम रहन्छ र त्यसमा भोलिपर्सि छलफल गर्ने क्रममा केही सङ्ख्या बढ्न सक्ला, त्यो फरक कुरा भयो। र हामी यसमा हतार गर्दैनौँ। नियमित रूपमा विद्यार्थीले बुझ्ने गरी र तपाईँले अनलाइन माध्यमबाट भए पनि महत्त्वपूर्ण कुरा टिप्ने गरी र स्टडी मेटेरियल तपाईँलाई हामी हाम्रो पाठ्य सामग्री पनि उपलब्ध गराउँछौँ र सोही अनुसार तपाईँको यो कक्षा सञ्चालन हुने बेहोरा सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई। र तपाईँहरू फेसबुक पेजको माध्यमबाट पनि लाइभ जोडिनु भएको छ। फेसबुक पेजमा रहनुभएका सम्पूर्ण तपाईँ सहभागीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले यो कक्षाको लागि चाहिँ यो तपाईँहरू जोडिनु भएको छ फिजिकल क्लास अथवा अनलाइन क्लास दुईटै क्लासका माध्यमबाट तपाईँहरू जो जो जोडिनु भएको थियो हामीसँग एडमिटेड हुनुहुन्छ। फिजिकल क्लासका सहभागीहरूले पनि यो कक्षामा सहभागिता जनाउन सक्नुहुनेछ र तपाईँहरूलाई बिहान पनि राखिनेछ क्लास चाहिँ, बेलुका पनि राखिनेछ र बिहान क्लास चाहिँ बिहान 7:15 बजीबाट हुनेछ र त्यो कक्षा भोलिबाट बिहान 7:15 बजे हुनेछ र बिहान कक्षाको छुट्टै मिटिङ तपाईँलाई यहाँ जानकारी गराउनेछौँ र एकछिनपछि हाम्रो फेसबुक पेजमा पोस्ट गर्नेछौँ र बेलुकाको सन्दर्भमा हामी यो कक्षा तपाईँहरूले यही मिटिङ आइडी र पासवर्डबाट जोडिन सक्नुहुनेछ र एकछिन केही दिनपछि हामी 2 दिनपछि भने तपाईँलाई हामी जुमको एउटा जुन यसको इमेल माध्यम छ, इमेलको माध्यमबाट तपाईँहरूलाई सिस्टम मार्फत तपाईँलाई एकताबद्ध गर्नेछौँ र यस मार्फत तपाईँहरू अनलाइन क्लास नियमित रूपमा लिन सक्नुहुनेछ। सुरुवात गर्न चाहन्छु। आदरणीय रामप्रसाद जोशी सर, आरपी जोशी सर आइसक्नु भएको छ। म पछाडि हट्ने अनुमति चाहन्छु र सरलाई अनुरोध गरेँ यो सेसनलाई अगाडि बढाइदिन अनुरोध पनि गरेँ। हजुर, अब चाहिँ मैले
ओके, माधव सरलाई नमस्कार, सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार। सरले धेरैभन्दा धेरै कुरा भनिसक्नु भएको छ, तपाईँहरूले सुनिसक्नु भएको छ। सम्पूर्ण अहिले हाम्रो चाहिँ लाइभमा, फेसबुक लाइभमा होस् अर्थात् जुम लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार। अब आजदेखि एउटा हामीले चाहिँ नयाँ माहौल परिवर्तन भएको अवस्था छ। नयाँ माहौल भनेको मतलब के हो भनेदेखि जुन अदालती प्रक्रियामा अडिएको जुन चाहिँ बाधा अडचन थियो त्यो फुकेको अवस्था छ। यानि कि अब पहिलेका चाहिँ एक्जामहरू पहिलेका चाहिँ सेड्युल अनुसार चाहिँ अब अगाडि बढ्ने अवस्था छ, ताकि अन्तर्वार्ता दिन बाँकीहरूको अन्तर्वार्ता पनि हुन्छ, एक्जाम दिन बाँकी भएकाहरूको एक्जाम पनि हुन्छ। त्यसैले अब आजदेखि हिजोको र आजको चाहिँ समय नितान्त फरक छ। हिजोसम्म अदालतले कहिले के गर्छ, कसरी गर्छ भन्ने अवस्था अनभिज्ञ थियो भने आजदेखि अदालतले त्यो बाटो खोलेको अवस्था छ, ताकि तपाईँहरूलाई चाहिँ फर्स्ट पेपर दिएर चाहिँ सेकेन्ड पेपर पनि दिएर अन्तर्वार्ता रोकेकाहरूको अब अन्तर्वार्ता पनि अगाडि बढ्छ र रिजल्ट रोकेकाहरूको पनि रिजल्ट आउने प्रक्रिया अगाडि बढ्छ। त्यो कुरा तपाईँहरूलाई थाहा भएकै कुरा छ। आज चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय अनुसार बाटो खुलेको अवस्था छ। र यो अब पढ्ने विषयवस्तु सरले अघि नै भनिसक्नुभयो, जुन साथीहरूले चाहिँ फर्स्ट पेपर पास गरेर सेकेन्ड पेपरका लागि मात्र तयार हुनुभएको छ, उहाँहरूले अब मरिमेटी गरेर सेकेन्ड पेपर तथा थर्ड पेपर मात्रै पढ्नुहोस्। मैले के भने, फर्स्ट पेपर दिएर फर्स्ट पेपर पास भएर जुन सेकेन्ड पेपर दिन बाँकी रहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू सेकेन्ड तथा थर्ड पेपरलाई मात्र दमदार तरिकाले पढ्नुहोस् र जुन साथीहरू चाहिँ फर्स्ट पेपर दिनुभएको छैन उहाँहरूले फर्स्ट, सेकेन्ड तथा थर्ड सम्पूर्ण विषयवस्तुलाई अगाडि बढाउनुहोस् है। त्यो अवस्था छ। अब आज हामीले विशेष गरी फोकस केमा रहन्छौँ त भन्दा आज हामीले फोकस चाहिँ सेकेन्ड पेपरमा फोकस गर्छौँ। सेकेन्ड अब थर्ड पेपरको पनि हाम्रो लगत्तै क्लास हुन्छ। थर्ड पेपरको हाम्रो लगत्तै क्लास कहिले त भन्दा हामीले सन्डेबाट बिहान बेलुका है, बिहान प्रशासन बेलुका राजस्व, अर्थात् बिहान बेलुकै गरेर राजस्व तथा प्रशासन प्लस लेखा प्लस न्यायको सम्पूर्ण क्लासहरू हामीले सन्डेबाट अगाडि बढाउँदैछौँ थर्ड पेपरको। यो आज हामीले चाहिँ सेकेन्ड पेपरको अब आजदेखि हामीले निरन्तर रूपमा कक्षा अगाडि बढाउनेछौँ। अब सायद यो कक्षा अब चाहिँ अवस्था के छ त भन्दा लकडाउनको अवस्था छ, यो थाहा भएकै कुरा छ। फिजिकल क्लास लगत्तै हुन्छ या हुँदैन त्यो अनभिज्ञता नै छ, सायद नहुन सक्छ लगत्तै, किनकि डे टु डे कोभिड-19 को अवस्था बढ्दो नै छ। फलस्वरूप अब हामीले चाहिँ फिजिकल क्लास होला र पर्खौला भन्ने अवस्था पनि छैन। हामी समय परिस्थिति अनुसार हामीले अगाडि बढ्नुपर्छ। समय तथा परिस्थितिले हामीलाई के भनेको छ त भन्दा हामीलाई अहिले जुन तरिका हो त्यही अनुसार अगाडि बढ भनेको छ। त्यसैले अनलाइनको माध्यमबाट हामी अगाडि बढिरहेको अवस्था छ। अब सम्पूर्ण साथीहरूलाई के हो त जान्नुपर्ने कुरा भन्दा नपढिकन, अध्ययन नगरिकन, मिहिनेत नगरिकन पार लाग्दैन, यो थाहा भएकै कुरा छ। हिजोसम्म त अदालती प्रक्रियामा रोकिएको थियो भन्ने अल्छी थियो, अब त त्यो पनि आजदेखि हट्यो। अब तपाईँले अल्छी गर्ने अवस्था छैन, भोलि भन्ने अवस्था छैन, अब नट भोलि, अब भोलि होइन, अब आजदेखि, अहिलेदेखि, अब आजदेखि मात्र पनि होइन, अहिलेदेखि पढ्नुपर्छ भनेर चाहिँ लाग्नु पर्यो। आजदेखि पढ्ने, अहिलेदेखि पढ्ने, तर पढेर मात्र पनि हुँदैन, त्यो पढेका कुराहरूलाई दिमागमा टाँस्ने हो, दिमागमा राख्ने हो। जस्तो सुकै क्वेसन आए तापनि दिमागले लेख्न सक्ने गरी अगाडि बढ्नुपर्छ। अब म पुरै फर्स्ट पेपरमा जाँदिनँ, थर्ड पेपरमा पनि आज जाँदिनँ, आज अब पुरै सेकेन्ड पेपरमा मात्र डिपेन्ड रहन्छु। अब सेकेन्ड पेपर तुलनात्मक रूपमा अलि भेग छ, अलि ठुलो छ, त्यो तपाईँले थाहा भएकै कुरा छ। र फर्स्ट पेपरमा हाम्रा खण्ड क, खण्ड ख र खण्ड ग गरी तीनवटा खण्ड छन्, त्यो पनि थाहा भएकै कुरा छ। एउटा खण्ड क, अर्को खण्ड ख, अर्को खण्ड ग छ। खण्ड क जुन तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भनेर, त्यहाँ चाहिँ कति मार्क्सको आउँदो रहेछ भन्दा 35 मार्क्सको आउँदो रहेछ, त्यो पनि तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। ताकि 5वटा क्वेसन सर्ट, एउटा क्वेसन लङ आउँछ। अब यी यहाँभित्र भएका विषयवस्तुहरू चाहिँ प्रत्येक विषयवस्तुको चिरफार गर्नुपर्छ। कुनै पनि विषयवस्तु पढिसकेपछि हामीले फिजिकल क्लासमा पढेको भन्दा कुनै पनि खालको कमी नआउने गरी, कुनै पनि खालको फरक डिफरेन्स नहुने गरी हामीले चाहिँ यो चाहिँ अनलाइन क्लास पनि त्यसरी नै अगाडि बढाउँछौँ। सायद फिजिकल क्लासको भन्दा बरु बढी टाइम लाग्छ, यसमा बढी टाइम दिन्छौँ हामी। किन त भन्दा फिजिकल क्लासमा चाहिँ लगत्तै तपाईँहरूलाई हतार यहाँ त्यहाँ अलिकति लेट, यहाँ त के हुन्छ भने ठिक टाइममा स्टार्ट गर्छौँ हामीले, झन्डै 2 घन्टा कम्प्लिट पुरा हामीले चाहिँ क्लास अनिवार्य लिनुपर्छ, ताकि तपाईँहरूले पनि अल्छी गर्नुहुन्न। 1.5 घन्टा हुने बित्तिकै ए भो आजलाई बन्द गरौँ, आजलाई यति भन्न पाउनुहुन्न, ताकि पढिसकेपछि अब त इक्जाम त मुखमा आयो नि त, इक्जाम त लगत्तै आइसक्यो नि, त्यसैले चाहिँ अब चाहिँ भोलि बादले पनि हुँदैन, ए आज थोरै पढौँ भनेर पनि हुँदैन, जति सक्यो धेरै पढ्ने, तर त्यो पढेर मात्र पनि हुँदैन, ती पढेका कुराहरूलाई दिमागमा राख्ने, दिमागमा टाँस्ने काम गऱ्यौँ भने बल्ल पार लाग्छ। अनि अर्को कुरा, हामीले अब क्लास मात्र गर्दैनौँ कि हामीले चाहिँ इक्जाम पनि गर्छौँ। प्रत्येक साटरडे हामीले के गर्छौँ त भन्दा, फ्राइडे अर सटरडे हामीले के गर्छौँ त भन्दा फुल कोर्सको इक्जाम गर्छौँ। फुल कोर्सको इक्जाम तपाईँले चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दा यसरी नै स्क्रिनमा राखिदिन्छौँ, फेसबुकमा राखिदिन्छौँ, ताकि तपाईँहरूले चाहिँ अनुशासित भएर चाहिँ तोकिएको समयमा अर्थात् 2.5 घन्टाको पिरियडमा त्यो तपाईँले चाहिँ इक्जाम दिनुपर्नेछ। इक्जाम दिइसकेपछि त्यही दिन तत्काल इक्जाम सकिएकै टाइममा हामीले तत्काल फिडब्याक दिन्छौँ, ताकि यही अनलाइनकै माध्यमबाट हामीले के गर्छौँ त भन्दा फिडब्याक दिन्छौँ, ताकि तपाईँले लेखेको कुरा र वास्तविक लेख्नुपर्ने कुरामा डिफरेन्स के रहेछ त, तपाईँले जानेको कुरा र जान्नुपर्ने कुरामा डिफरेन्स के रहेछ त भन्ने कुरा यावत विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। र कस्ता प्रकृतिका क्वेसनहरू आउँछन्, कुन तरिकाले लेख्ने, कति अङ्क भारमा कति लेख्ने, कस्तो प्रकृतिको क्वेसनमा कति लेख्ने भन्ने कुरा हामी त्यो दिन फिडब्याक क्लासमा हामी छलफल गर्छौँ। त्यो तपाईँलाई जानकारी भएकै कुरा छ र हामीले लगत्तै अब चाहिँ अब आउने शनिबार शुक्रबारदेखि त्यो गर्छौँ। भनेको सेकेन्ड पेपरको पनि गर्छौँ हामीले, थर्ड पेपरको पनि एक्जाम गर्छौँ र फर्स्ट पेपरको पनि हामीले एक्जाम गर्छौँ। अब रह्यो कुरा सेकेन्ड पेपरमा कस्ता खालका क्वेसन आउँछन् त भन्दा थाहा भएको छ तपाईँलाई, धेरैभन्दा धेरै थाहा छ, धेरैभन्दा धेरै थाहा नहुन पनि सक्छ। हामीलाई नर्मल्ली तीनवटा प्रकृतिका क्वेसन आउँछन्। तीनवटा प्रकृतिका क्वेसन। तीनवटा प्रकृतिका क्वेसन भनेको के हो भने एउटा जीके प्रकृतिको, एउटा कानुन प्रकृतिको, अर्को चाहिँ सोसल साइन्स टाइप प्रकृतिको आउँछ। तीन प्रकृतिका क्वेसन। मैले तीन प्रकृतिका क्वेसन भने, त्यो तीन प्रकृति भने थाहा छ नि, एउटा जीके टाइप, अर्को कानुन टाइप र अर्को चाहिँ सोसल साइन्स टाइप प्रकृतिको क्वेसन आउँछ। अब त्यो जीके टाइपको क्वेसन भने के हो त, कति नम्बरमा आउँछ त जीके टाइपको क्वेसन भन्दा 5 नम्बरमा आउन सक्छ, 5 नम्बरमा आउन सक्छ, 3 नम्बरमा पनि आउन सक्छ। तर चाहिँ हो के त जीके टाइपको प्रकृतिको क्वेसन? जस्तो चाहिँ खण्ड क बाट हामीलाई चाहिँ जीके प्रकृतिको क्वेसन आउन सक्छ, धेरै होइन, एउटा दुईटा, एउटा दुईटा। त्यो भनेको कस्तो, जस्तो नेपालको भूगोल पढ्नु भएको छ भने नेपालको भूगोल त्यहाँ तपाईँले चाहिँ अघि देख्नु भएको छ, भौगोलिक अवस्था त्यहाँ छ नि, हो भौगोलिक अवस्था अनुरूप नेपालका चाहिँ के हामीले चाहिँ कुनै जिल्लाका नाम अर्थात् कुनै प्रदेशका नाम अर्थात् कुनै हिम श्रृङ्खलाका नाम जुन पनि सोध्न सक्छ। त्यो तरिकाले सोध्यो भने त्यसलाई हामी जीके प्रकृतिको भन्छौँ। उदाहरणको लागि मैले तपाईँलाई जीके प्रकृतिको भनेको के हो त भन्दा नेपालमा भएका 7वटा प्रदेशका नाम लेख भनौँ, 7वटा प्रदेशका। अब 1 2 3 4 5 6 भनेर हुँदैन, अब प्रदेशका नाम छुट्टै छुट्टै सिका अवस्था छ, त्यसैले नाम भएकाहरूको नाम, नाम छैन भने 1 2 3 4 5 6 7 के छ त्यो लेख्ने। उदाहरणको लागि तपाईँलाई के भन्नु त भन्दा नेपालमा भएका 7वटा प्रदेशका नाम लेख भन्यो भने त्यो जीके प्रकृतिको क्वेसन। तपाईँले 7वटा प्रदेशका नाम मात्र लेख्ने हो, त्यति लेखेको भरमा तपाईँले 5 नम्बर पाउनुहुन्छ, ताकि त्यसमा तपाईँले नो व्याख्या, नो विश्लेषण, नो क्यालकुलेसन केही पनि गर्न पाउनुहुन्न। त्यसै गरी 8000 मिटरभन्दा अग्ला हिमालका नाम प्लस उचाइ लेख भनेर आयो, के भने क्वेसन, 8000 मिटरभन्दा अग्ला हिमालका नाम प्लस उचाइ लेख भनेर आयो भने यो जीके प्रकृतिको क्वेसन हो। यसमा तपाईँले 8000 मिटरभन्दा अग्ला हिमालका नाम प्लस उचाइ मात्र लेख्नुपर्छ। 8वटा शब्द हिमालका नाम, 8वटा अङ्क चाहिँ त्यो चाहिँ उचाइ लेख्यो भने तपाईँले 5 का 5 नम्बर पाउनुहुन्छ। ताकि यो हो जीके प्रकृतिको क्वेसन। जीके प्रकृतिको क्वेसनमा केही पनि काट्न पाइन्न, जतिको त्यति पाइन्छ। त्यस्तै यहाँ अर्को यहाँ धर्म संस्कृति भन्ने छ, वनका कुरा छ, आर्थिकका पाटो छ, हो यहाँबाट पनि जीके सोध्न सक्छ। उदाहरणको लागि भगवान बुद्धका 10वटा अवतार, भगवान बुद्ध के अरे विष्णुका 10वटा अवतार लेख भन्ला, धर्म छ नि त हाम्रो यहाँ, धर्म संस्कृति छ नि त, हो भगवान विष्णुका 10वटा अवतारका नाम लेख भन्यो भने तपाईँले 10वटा अवतारका नाम मात्र लेख्नुपर्छ। 5 नम्बरमा सोधेको छ भने 5 का 5 नम्बर आउँछ। यस्तो खालको जीके प्रकृतिको क्वेसनमा नम्बर काट्दैन, जतिको त्यति नम्बर दिन्छ। र जीके प्रकृतिको क्वेसनमा सोध्छ कतिवटा क्वेसन त भन्दा एउटा क्वेसन, दुईटा क्वेसन, तिनवटा क्वेसन कहिलेकाहीँ नसोध्न पनि सक्छ। भनेको कहिलेकाहीँ मात्र आउँछ, एक दुईटा क्वेसन आउँछ, कहिले नआउनु पनि सक्छ। यो हो जीके प्रकृतिको क्वेसन 1। जीके प्रकृतिको क्वेसनमा मैले अघि नै भने नम्बर काट्दैन, जतिको त्यति नम्बर आउँछ। तपाईँले लेख्नै बिगार्नुभयो भने पनि दामाशाहीका दरले नम्बर काट्छ। दामाशाहीका दरले नम्बर काट्ने भनेको थाहा छ? दामाशाहीका दरले नम्बर काट्ने भनेको भगवान विष्णुका 10वटा अवतारको नाम लेख भनेको छ। तपाईँले 8वटा अवतार लेख्नुभयो, दुईटा अवतार लेख्नु भएन भने तपाईँको दुईटा बिग्रदै पाउले सबै काट्दैन। भनेको 10वटा अवतारको 5 नम्बर दिन्छ भने दुईटा बराबर 1 नम्बर रहेछ नि, तपाईँले 8वटा सुधार्नुभयो, दुईटा बिगार्नुभयो भने तपाईँलाई 4 नम्बर दिन्छ। हो भनेको दामाशाहीका दरले नम्बर दिन्छ। यो हो जीके प्रकृतिको क्वेसन, राइट। ए दोस्रो कुरा के हो भने कस्तो प्रकृतिको क्वेसन आउँछ भने साथी हो, कानुन प्रकृतिको क्वेसन। के भने मैले दोस्रो भनेको कानुन प्रकृतिको क्वेसन। कानुन प्रकृतिको क्वेसन भनेको कानुनमा भएको कुरा, एक्ज्याक्ट कुरा, हुबहु कुरा, कानुनमा जे छ कानुनले मागेको कुरा। उदाहरणको लागि तपाईँले चाहिँ यहाँ तपाईँले चाहिँ योजनाबद्ध विकास देख्नु भएको छ 1.8 मा हो। अहिलेको योजनाका चाहिँ प्राथमिकता सोध्यो, अर्थात् प्राथमिकता छैन भने रणनीति सोध्यो, अर्थात् रणनीति छैन भने तपाईँले चाहिँ यसका चाहिँ राष्ट्रिय उद्देश्य सोध्यो, अर्थात् लक्ष्य जे पनि सोध्न सक्छ। त्यो के हो त भन्दा कानुनको कुरा। त्यसै गरी संविधानमा तपाईँलाई संविधानमा भएका नागरिकका कर्तव्य सोध्दा त्यो कानुन प्रकृतिको क्वेसन हो। निजामती सेवा ऐनमा भएका निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू सोध्दा त्यो कानुनको कुरा हो। निजामती कर्मचारीका विधा सोध्दा हो। कानुन प्रकृतिका क्वेसन भनेको कस्तो खालको भने कानुनमा एक्ज्याक्ट भएको कुरा, हुबहु भएको कुरा सोधेको छ भने त्यसमा तपाईँले जस्ता त्यस्तै लेख्नुपर्छ र जस्ताको त्यस्तै लेख्नुभयो भने जतिको त्यति नम्बर पाउनुहुन्छ, त्यहाँ पनि नम्बर काट्ने अवस्था छैन। उदाहरणको लागि मैले के भने नेपालको वर्तमान संविधानमा भएका स्वतन्त्रताका हक लेख भनेर आयो भने स्वतन्त्रताका हक थाहा छ नि, नेपालको वर्तमान संविधानको स्वतन्त्रताका हक लेख भन्यो भने तपाईँले चाहिँ सबै कुरा नेपालको वर्तमान संविधानको भाग 3 को धारा कतिमा 17 मा स्वतन्त्रताका हक छन् जो निम्न छन् भनेर बिबी रास नेने 6वटा छन्, बिबी रास नेने यी 6वटा लेख्नुभयो भने 5 का 5 नम्बर पाउनुभयो। यदि अलिकति बिगार्नुभयो भने उसले नम्बर पनि अलिअलि के गर्छ त घटाउँछ, पुरै काट्न पाउँदैन। जस्ताका त्यस्तै लेख्नुभयो भने जतिको त्यति नम्बर दिन्छ। त्यसै गरी नेपालको वर्तमान संविधानमा भएको नागरिकका कर्तव्य लेखा भने, नेपालको वर्तमान संविधानमा भएका नागरिकका कर्तव्य लेखा भनेर यदि क्वेसन सोध्यो भने तपाईँले चाहिँ नेपालको वर्तमान संविधानको धारा 48 मा भएका नागरिकका कर्तव्य निम्न छन् भनेर 4वटा कर्तव्य छन्, यी चारवटा कर्तव्य गुटुङ टुङ लेख्नुभयो भने पाँचवटाका पाँचवटा नम्बर आउँछ, 5को 5 नम्बर आउँछ, त्यहाँ काट्ने अवस्था छैन। हो, यो हो कानुन प्रकृतिको क्वेसन। अब कानुन प्रकृतिका क्वेसन कति आउँछन् त भन्दा यो पनि एक दुईटा या नआउनु पनि सक्छ, आउनु पनि सक्छ, आयो भने एक दुईटा भन्दा बढी चाहिँ आउँदैन। हो, जीके तथा कानुन टाइपको प्रकृतिका क्वेसन भनेका के रहेछन् त भन्दा आउन चाहिँ थोरै आउँछन्, आउन चाहिँ थोरै आउँछन्, तर नम्बर जतिको त्यति आउँछ। अब यो कानुन तथा जीके प्रकृतिका क्वेसन जसले घोकेको छ त्यसले आओस् भगवान भनेर चाहिँ रिक्वेस्ट गर्छ भगवानलाई, जसले घोकेको छैन त्यसले नआओस् भन्छ। घोकेकै छैन भने के लेख्छ त्यसले? त्यसैले हो के त भन्दा कानुन तथा जीके प्रकृतिका क्वेसन जसले घोक्छ त्यसले बाजी मार्छ, नम्बर जतिको त्यति ल्याउँछ, र नघोक्नेलाई चाहिँ यहाँ के हुन्छ त कठिन हुन्छ। ओके, यो कुरा हामीले जानिसकेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दा अब तेस्रो प्रकृति भनेको के हो त? अब तेस्रो प्रकृति भनेको चाहिँ सोसल साइन्स प्रकृतिको क्वेसन। के भने मैले तेस्रो प्रकृति, त्यसको प्रकृति भनेको के हो त भन्दा सोसल साइन्स टाइप। यो सोसल साइन्स टाइपका क्वेसन अब तपाईँका बहुसंख्यक क्वेसन सोसल साइन्स टाइपका आउँछ। बहुसंख्यक क्वेसन के आउँछन् त? सोसल साइन्स टाइपका आउँछन्। त्यो सोसल साइन्स टाइपको भनेको के हो थाहा छ? त्यो भनेको जस्तो उदाहरणको लागि के हो त भन्दा नेपालको भौगोलिक क्षेत्रका विशेषता लेख, अर्थात् नेपालका चाहिँ एक नम्बर प्रदेशका विशेषता लेख, अर्थात् सार्वजनिक सेवाको परिचय दिँदै यसको महत्त्व लेख। बुझ्नुभयो नि? हो, यो सोसल साइन्स टाइपको प्रकृतिको क्वेसनमा चाहिँ जतिसुकै खतरा जतिसुकै राम्रो लेखे तापनि 3.5 नम्बर भन्दा बढी दिँदैन। यसमा चाहिँ 3.5 नम्बर भन्दा बढी दिँदैन। कति दिन्छ त भन्दा बढी खतरा गरेको छ, एकदमै राम्रो गरेको छ भने त्यसमा कति दिन्छ त भन्दा त्यसमा ठ्याक्राक्कै दिने भनेको बढीमा बढी 3.5 नम्बर, ठिक्क लेखेको छ भने 3 नम्बर, अझ कमजोर लेखेको छ भने 2.5 नम्बर, अझै कम लेखेको छ भने 2 नम्बर, अझै कम लेखेको छ भने 1.5 नम्बर, अझै कम लेखेको छ भने 1 नम्बर, 0.5 पनि दिन सक्छ, 0 पनि दिन सक्छ सोसल साइन्स टाइपको प्रकृतिको क्वेसनमा। त्यसैले जान्नु पर्यो के त, अर्थात् बुझ्नु पर्यो के त भन्दा अब चाहिँ हामीलाई चाहिँ कानुन प्रकृतिको, जीके प्रकृतिको र सोसल साइन्स टाइप प्रकृतिको आउँछ भनेर चाहिँ दिमागमा राख्नु पर्यो। त्यही अनुसार चाहिँ अहिले पढ्ने बानीको विकास गर्नु पर्यो। राइट, यी कुरा जानिसकेपछि अर्को कुरा हामीसँग क्वेसन अब कति कति नम्बरका आउँछन् त भन्दा यहीँ तपाईँले चाहिँ देख्नु भएको छ स्क्रिनमा 5 नम्बरका खण्ड कबाट 5 नम्बरको चाहिँ 5वटा क्वेसन अनि लङ क्वेसन पनि आउँदो रहेछ एउटा भनेर देखाएको छ। त्यहाँ तपाईँले देखिसक्नु भएको छ। भनेको मतलब के हो त भन्दा सर्ट क्वेसन पनि यहाँ आउँछन् र लङ क्वेसन पनि आउँछन्। बुझ्नुभयो नि? सर्ट क्वेसन पनि यहाँ आउँछन् र लङ क्वेसन पनि आउँछन्। अब कसैलाई धेरैभन्दा धेरै साथीहरूलाई कन्फ्युजन छ, सर्ट क्वेसनमा कति लेख्ने लङमा कति लेख्ने भन्ने पनि दुविधा होला। अब त्यो पनि एकछिन त्यो दुविधा हटोस्। सर्ट क्वेसनमा कति लेख्ने र लङ क्वेसनमा कति लेख्ने भन्ने पनि धेरैभन्दा धेरै साथीहरूलाई दुविधा हुन सक्छ। अब त्यो दुविधा आजदेखि हटाऊ। नर्मल्ली सामान्यतया जीके टाइप तथा कानुन टाइपको त जति छ त्यति लेख्ने हो, त्यसलाई पेज भर्ने पाना भर्नेसँग सरोकार छैन। 8000 मिटर भन्दा अग्ला हिमालका नाम मात्र लेख भनेको छ भने त्यही 8वटा शब्द लेख्यो सक्यो, त्यसका लागि पाना भर्ने पेज भर्ने कुरै छैन। कानुन टाइपको पनि नागरिकका कर्तव्य लेख भनेर 5 नम्बरमा सोधेको छ, 4वटा लाइन मात्र लेख्ने हो। नेपालको वर्तमान संविधानका धारा 48 त्यति हो। रह्यो social science type. Social science टाइपको क्वेसनमा सामान्यतः 5 नम्बरका लागि हामी एक पेज लेख्ने प्रयास गर्छौँ, एक पेज, र 10 नम्बरका लागि 2 पेज लेख्ने प्रयास गर्छौँ। त्यही पनि अब एक पेज र 2 page fast and fast rule होइन, कसैका अक्षर साना होलान्, कसैका अक्षर ठुला होलान्, कसैले ठुलो बिचमा छोड्ने प्रकृति गर्ला। त्यसैले सामान्य लेखाइ छ, नर्मल लेखाइ छ, एभरेज लेखाइ छ भने 5 नम्बरको सोसल साइन्स टाइपको क्वेसनका लागि हामी एक पेज लेख्छौँ। एक पेज भनेको एक पानाको एकापट्टि हो है, एक पेज भनेको एक पानाको एकापट्टि। उदाहरणको लागि यो कपी छ भने एक पेज भनेको कति हो त भन्दा एक पेज भनेको चाहिँ ओन्ली यो एक पानाको एक साइड हो, वान साइड हो है। त्यो भने 10 नम्बरका लागि हामी झन्डै 2 पेज लेख्छौँ, 2 पेज लेख्छौँ। यो हामीले बुझ्यौँ सामान्यतः 5 नम्बरका लागि एक पेज र 10 नम्बरका लागि 2 पेज कम्तीमा लेख्छौँ। सोसल साइन्स टाइपको प्रकृतिको क्वेसन फेरि जीके तथा कानुन टाइपको प्रकृतिको होइन, सोसल साइन्स टाइपको लागि हो। अब यहाँ कन्क्लुजनको पनि कुरा छ, कन्क्लुजनको कुरा छ। कन्क्लुजन भनेको के हो त भन्दा सम्पूर्ण क्वेसनहरू कन्क्लुजन लेख्ने प्रकृतिका हुँदैन। धेरैभन्दा धेरै साथीहरूलाई यो कन्क्लुजनको दुविधा हुन्छ। धेरैभन्दा धेरै क्वेसन तपाईँलाई सुब्बामा, नायब सुब्बामा कन्क्लुजन लेख्नुपर्ने नहुन पनि सक्छ। जस्तो कानुन टाइपकोमा कन्क्लुजन लेख्दैनौँ, जीके प्रकृतिको क्वेसनमा कन्क्लुजन लेख्दैनौँ र सोसल साइन्स टाइपको प्रकृतिमा पनि जुनसुकैमा लेख्दैनौँ। सामान्यतः विशेषता लेख भनेको छ भने लेखेर छोडिदिन्छौँ, प्रकार लेख भनेको छ भने पनि लेखेर छोडिदिन्छौँ, त्यस्तोमा लेख्दैनौँ। तपाईँलाई उद्देश्य लेख, भूमिका लेख, कमजोरी लेख, यस्ता यस्ता कुरामा छ भने हामी कन्क्लुजन अनिवार्य लेख्छौँ। त्यो कन्क्लुजन भनेको के हो भन्ने कुरा नआत्तिनु होला। कन्क्लुजन भनेको माथि उत्तर जे लेख्नु भएको छ त्यो उत्तरकै सार हो, त्यो उत्तरकै संक्षेप नै के हो त भन्दा कन्क्लुजन हो। धेरैभन्दा धेरै साथीहरूलाई कन्क्लुजन प्रति दुविधा हुन्छ।
कन्क्लुजन भनेको के हो त भन्दा प्रत्येक प्रश्नको उत्तरको कन्क्लुजन छुट्टा छुट्टै हुन्छ र एउटै प्रश्नको उत्तर पनि 10 जनाले उत्तर लेखेको छ भने फरक फरकै लेख्छ। तर कुरो के हो त भन्दा लेखेको कुराको क्रक्स हो, लेखेको कुराको सार हो, लेखेको कुराको समरी नै कन्क्लुजन हो। उदाहरणको लागि सार्वजनिक सेवा प्रवाह भन्दाले के बुझिन्छ? सार्वजनिक सेवा भएका कमी कमजोरी लेखी कमी कमजोरी सुधारका उपाय लेख भनेर 10 नम्बरमा एउटा क्वेसन सोधेको छ भने क्वेसन फेरि सुन्नुहोस्, सार्वजनिक सेवा प्रवाह भनेको के हो, सार्वजनिक सेवा प्रवाहका कमी कमजोरी लेखी कमी कमजोरी सुधारका उपाय लेख भनेर क्वेसन सोधेको छ भने कन्क्लुजनमा आधी लाइन सार्वजनिक सेवा पनि आएको हुनु पर्यो, आधी लाइन कमजोरी पनि आएको हुनु पर्यो, आधी लाइन कमजोरी सुधारका उपाय पनि आएर चाहिँ वे फरवर्ड भनेको पोजिटिभ एन्डिङ हुनु पर्यो। भनेको यसको के उत्तर हुन सक्छ भने सार्वजनिक सेवा प्रवाह सार्वजनिक सरोकारको विषय हो। सार्वजनिक सेवा प्रवाहमा विविध किसिमका कमी कमजोरीहरू रहेका छन्। यी कमी कमजोरीलाई समयमै व्यवस्थापन गर्न सकेको खण्डमा सार्वजनिक सेवाकै माध्यमबाट जनसन्तुष्टि कायम गर्न सकिन्छ। सक्यो ल हेर्नुहोस्, कन्क्लुजन सक्यो हो। यसरी चाहिँ हामीले कन्क्लुजन पनि जान्नुपर्छ। यो कुरा तपाईँले बुझ्नुभयो। अब सरले यहाँ स्क्रिनमा देखाइसक्नु भएको छ, यो त मैले भन्नै पर्दैन, यो भनेर टाइम किल गर्नै पर्दैन, तर तपाईँले हेरि नै सक्नुभयो। यहाँ 1.1 देखि 1.12 सम्मका चाहिँ यहाँ चाहिँ 12वटा च्याप्टर छ। यी 12वटा च्याप्टर मध्येमा कतिवटा क्वेसन सोध्छ त भन्दा 5वटा क्वेसन सर्ट र एउटा क्वेसन लङ आउँछ है। बुझ्नुभयो नि यो हो। भनेको चाहिँ हामीले जान्नु पर्यो के त भन्दा यी प्रत्येक टपिक्स, कुनै पनि टपिक्स कम महत्त्व र बढी महत्त्वको हुँदैन, प्रत्येक टपिक्स उत्तिकै महत्त्व हुन्छ, उत्तिकै महत्त्वको हुन्छ, जुनबाट पनि आउन सक्छ। अब यहाँ तपाईँका 12वटा च्याप्टर छन्, 12वटा च्याप्टरबाट 12वटा च्याप्टर त छुँदैन, नआउन सक्छ। त्यसैले 12वटा च्याप्टर किन नआउन सक्छ भन्दा क्वेसन जम्मा 6वटा मात्रै सोध्छ, भनेको 6वटा च्याप्टर त नआउने भयो, आउने त 6वटा मात्रै हो। तर हामीले चुज गरेर यो पढौँ यो नपढौँ भनेर हुँदैन। कलेजमा त तपाईँलाई के हुन्थ्यो, 10वटा 8वटा क्वेसन दिएर चाहिँ कुनै 4वटा 6वटा क्वेसन गर भन्थ्यो। यहाँ त त्यस्तो हुँदैन। लोकसेवामा जति क्वेसन दिएको छ त्यो सब लेख्नुपर्छ, त्यो A to Z लेख्नुपर्छ, त्यो नलेखिकन सुकै छैन। त्यसैले प्रत्येक टपिक्सको उत्तिकै चिरफार गर्नुपर्छ, प्रत्येक टपिक्सलाई उत्तिकै जान्नुपर्छ। अर्को कुरा के जानिदिनु पर्यो भने साथी हो, तपाईँलाई मेरो अर्को अनुरोध के हो भने क्वेसन त कति प्रकृतिका सोध्छ र क्वेसन सोध्ने भने यहाँ त कुनैको परिचय भन्ला, कुनैका तत्त्व भन्ला, कुनैका प्रकार भन्ला, कुनैका किसिम भन्ला, कुनैको वर्गीकरण भन्ला, कुनैको विशेषता भन्ला, कुनैका कमजोरी भन्ला, कुनैका कमजोरी सुधारका उपाय भन्ला, कुनैका लागि राज्यले गरेका व्यवस्था भन्ला, कुनैको वर्तमान अवस्थाले भन्ला, कुनैका समस्या भन्ला, कुनैका चुनौती भन्ला, कुनैका अवसर भन्ला। यिनै होइन सोध्ने, यिनै होइन सोध्ने। यी प्रत्येक विषयवस्तुको हामी चिरफार गर्छौँ, प्रत्येक विषयवस्तुको चिरफार गर्छौँ। कुनै पनि चिजको परिचय भनेको के हो, अवधारणा भनेको के हो, विशेषता भनेको के हो, तत्त्व भनेको के हो, त्यसै गरी चाहिँ अवधारणा यसका चाहिँ राज्यले गरेका व्यवस्था भनेको के हो, यसको वर्तमान अवस्था भनेको के हो, यसका उद्देश्य भनेको के हो, महत्त्व भनेको के हो, भूमिका भनेको के हो, सबल पक्ष भनेको के हो, उपादेयता भनेको के हो, सान्दर्भिकता भनेको के हो, औचित्यता भनेको के हो, अपरिहार्यता भनेको के हो, आवश्यकता भनेको के हो, फाइदा भनेको के हो र चुनौती भनेको के हो, अवसर भनेको के हो। यी सम्पूर्ण विषयवस्तु हामीले पुरै चिरफार गर्छौँ। जुन टपिक्स पढ्यौँ त्यही टपिक्स अनुरूप अगाडि बढ्छौँ, ताकि त्यसमा कुनै पनि विषयवस्तुलाई जानिएन भन्ने कुरा रहँदैन। हरेक कुराको तपाईँले सबभन्दा पहिले त हरेक कुराको त्यो परिचय नै जान्नु पर्छ दमदार तरिकाले। यहाँ तपाईँको यहाँ 12वटा चाहिँ च्याप्टर छन्, अर्कोमा चाहिँ यसै खालका च्याप्टर छन् भने परिचय, हरेक चिजको परिचय जान्नु पर्यो। सबभन्दा पहिले त एटलिस्ट परिचयलाई दमदार बनाउनु पर्यो। परिचयलाई यस्तो दमदार बनाउनु पर्यो कि साथी हो, परिचय खतरा बनाउनु पर्यो। त्यो परिचय भनेको त्यसको चिनारी हो, त्यसको आइडेन्टिफाई हो र त्यो भनेको के हो भन्ने कुरा। त्यसैले परिचय सबैभन्दा दमदार बनाउनु पर्यो हरेक क्षेत्रको परिचय। यो परिचय भन्ने कुरा यस्तो चिज हो कि तपाईँले हेर्नुहोस्, कल्पना गर्नुहोस्, कति लेख्ने परिचय भन्नु होला, कति लेख्ने भन्ने होला। धेरैभन्दा धेरै साथीलाई दुविधा हुन सक्छ, परिचय कति लेख्ने त भन्दा अङ्कले जति मागेको छ अङ्क भार त्यति लेख्ने, जानेको लेख्ने होइन, लोकसेवामा मागेको लेख्ने हो। भनेको यो भनेको के हो भने, यो भनेको के हो खास परिचय भने त्यसको बारेमा जानकारी दिने। तपाईँले कति परिचय दिने, परिचय एक सेकेन्डमा पनि परिचय दिन सकिन्छ, एक घन्टा एक दिनभरि पनि परिचय दिन सकिन्छ, एक दिनभरि पनि। जस्तो मेरो परिचय के हो भन्दा मैले मेरो परिचय एक सेकेन्डमा पनि दिन सक्छु र आजको 2-3 घन्टा मेरो परिचय मात्र दिएर पनि बस्न सक्छु। त्यो भने के हो, कसरी हो? जस्तो मेरो परिचय के भन्दा आधी सेकेन्डमा, मेरो एक सेकेन्डमा आरपी जोशी सक्यो भनेको मैले पुरै नाम पनि भनेन, रामप्रसाद जोशी पनि भनेन, त्यसले गर्दा टाइम किल गर्यो। त्यसैले मैले एक सेकेन्डमा सकाउने भने मेरो परिचय के हो त भन्दा आरपी जोशी, यति हो मेरो परिचय, यो हो। अब बढाउनु पर्यो भने यति मात्र मेरो परिचय होइन, मेरो घर कहाँ हो, म बसिरहेको कहाँ छु, गरिरहेको के छु, मेरो प्रोफेसन के हो, मेरो स्टडी के हो, मेरो ह्याबिट के हो, मेरो उद्देश्य के हो, यो पनि के हो, यो पनि मेरो परिचय हो नि। मेरो परिचय लेख्ने भने मेरो परिचयमा जति पनि कुरा टाँस्न सकिन्छ, अरू त परिचय आओस्। मेरो परिचयमा मैले तपाईँलाई बार बार कहिले भने पनि होला, मेरो परिचय लेख्ने दौरानमा अहिलेको चाहिँ वर्तमान अमेरिकाका राष्ट्रपति पनि मेरो परिचयमा अडाउनुहुन्छ, अड्नुहुन्छ उहाँ पनि। कसरी त भन्दा मलाई मनपर्ने विश्वको प्रख्यात नेता भनेको जोन बाइडेन हुन् ल, हेर्नुहोस्, त्यो मेरो परिचयमा उहाँ पनि अड्नु।
मेरो परिचयमा गुरु रामदेव पनि अट्छन्। गुरु रामदेव भने कसरी अट्छन् त भन्दा मलाई मनपर्ने धार्मिक नेता, धार्मिक गुरु गुरु रामदेव हुन्। मेरो परिचयमा सगरमाथा पनि अट्छ। मलाई मनपर्ने सबैभन्दा सर्वोच्च शिखर सगरमाथा होला। हेर्नुहोस्, परिचय भन्ने कुरा यस्तो चिज, कुनै पनि चिजको परिचय कसरी बढाउने भन्ने कुरा त्यसरी एक्सपान्सन गर्ने। त्यसैले हरेक चिजको दमदार तरिकाले परिचय जान्नु पर्यो, ताकि त्यो परिचय कहिलेकाहीँ 5 नम्बरमा परिचय सोधेको छ भने लम्ब्याउने, कहिलेकाहीँ 2 नम्बर 1 नम्बरमा परिचय सोधेको छ भने छुट्याउने। त्यो तरिकाले हामीले चाहिँ हरेक चिजको के जान्नु पर्यो भने परिचय जान्नु पर्यो। परिचय जानिसकेपछि अनि बल्ल अन्य कुरा परिचय जानिसकेपछि त्यसका प्रकार जान्नु पर्यो। प्रकार होला कुनै पनि चिजका प्रकार, कुनै पनि चिजका प्रकार कतिवटा हुन्छन् थाहा छ? प्रकार जति बनाइ नि हुन्छ। प्रकार भन्ने कुरा हामीले भन्छौँ नि, कुनै पनि चिजका प्रकार लेखा भन्दा हामी ठ्याक्कै यति प्रकार, 2 प्रकार, 4 प्रकार भन्छौँ। त्यो गलत हो, त्यो एब्सोल्युटली रङ हो। कुनै पनि चिजका प्रकार जति पनि बनाउन सकिन्छ। जस्तो मान्छेका प्रकार लेखा भन्दा के भन्नुहुन्छ? मान्छेकै प्रकार लेखा भन्दा कसैले झ्याप्पै मान्छेका 2 प्रकार भन्नुहुन्छ, तपाईँले मनले सोचिसक्नु भएको छ कति प्रकारका छन् मान्छे भन्दा 2 भनिसक्नु भएको छ धेरैले। त्यो रङ हो, त्यो गलत हो, त्यो रङ हो, त्यो पुरै गलत हो। किन गलत हो त भन्दा यसरी 2 मात्र भनेर हुँदैन। मान्छेलाई त विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ नि। बरु तपाईँले दुईटै लेख्ने भयो भने के लेख्न सक्नुहुन्छ भने मान्छेलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मुख्यतया लिङ्गको आधारमा 3 प्रकारमा बाँडिन्छ, जुन निम्न छन् भनेर महिला, पुरुष र तेस्रो लिङ्गी लेख्नुभयो भने बरु त्यो सान्दर्भिक हुन्छ। सिधै 2 सिधै 3 भन्न पाउनु। मान्छेका प्रकार त कति 17वटा बनाउन सकिन्छ। ल यहाँ सुन्नुहोस्, मान्छेका प्रकार कति त भन्दा लिङ्गको आधारमा 3, महिला, पुरुष तथा तेस्रो लिङ्गी, त्यो 3टा भयो। वर्णको आधारमा 2, कालो वर्ण तथा गोरो वर्ण, त्यो पनि 2टा प्रकार भए, भयो भएन? उमेरको आधारमा 3, बालक, वयस्क तथा वृद्ध, फेरि 3 प्रकारका भए। राष्ट्रियताका आधारमा 2, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, फेरि 2 प्रकारका भए। रोजगारका आधारमा 2, एउटा रोजगार तथा बेरोजगार, फेरि 2 प्रकारका भए। जातिका आधारमा फेरि यो जाति, त्यो जाति, ऊ जाति। बसोबासका आधारमा हिमाल बसोबासी, पहाड बसोबासी, तराई बसोबासी। धर्मका आधारमा यो धर्म, त्यो धर्म, ऊ धर्मवाला। ल हेर्नुहोस् कति प्रकार भयो मान्छेका। हो त्यही। त्यसैले हरेक चिजका प्रकारहरू त्यसरी जानुपर्छ। त्यो कुरा जानिसकेपछि हामी आनन्द ढङ्गले जान्छौँ, त्यसमा कुनै पनि दुविधा रहँदैन। त्यसरी हामी प्रकार। त्यसै गरी कुनै पनि चिजका विशेषताहरू सोध्दा के हो विशेषता? यहाँ भौगोलिक अवस्था, भौगोलिक स्वरूप भनेको छ। नेपालको भौगोलिक स्वरूपको विशेषता लेखा भन्ला, नेपालको भौगोलिक अवस्थितिका विशेषता भन्ला, नेपालको भूगोलको विशेषता भन्ला। त्यो भनेको के हो? कुनै पनि चिजको विशेषता भनेको त्यो परिचयभित्र आउँछ, त्यो परिचय जस्तै कुरा हो, त्यसलाई चिनाउने कुरा हो, त्यसलाई पहिचान गर्ने कुरा हो, त्यसलाई आइडेन्टिफाई गर्ने कुरालाई हामी के भन्छौँ त भन्दा परिचय भन्छौँ। त्यसैले परिचय जानिसकेपछि विशेषता जानिन्छ। विशेषता भनेको के हो त भन्दा त्यसलाई चिनाउने कुरा हो, त्यसलाई पहिचान गर्ने कुरा हो, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा, त्यो विशेषता हो। त्यसै गरी कुनै पनि चिजको अवधारणा सोध्ला, अवधारणा सोध्ला, अवधारणा सार्वजनिक सेवाको अवधारणा लेख, लेखाको अवधारणा लेख, बजेटको अवधारणा लेख, राजस्वको अवधारणा लेख, योजनाबद्ध विकासको अवधारणा लेख, सोध्न सक्छ नि। राजनैतिक भूगोलको अवधारणा लेख। यो अवधारणा भनेको के भन्दा मान्छे टुवाल्न पर्छ, तर्सिन्छ। यो अवधारणा भनेको के हो त भन्दा मान्छेको एकचोटि डेट विकास मात्र विकासक्रम खोज्छ, त्यो रङ हो। Not only विकासक्रम। अवधारणा भनेको के हो त भन्दा परिचय प्लस विकासक्रम हो। अवधारणा लेख भन्यो भने के हो भने परिचय प्लस विकासक्रम हो। हुन त त्यसमा अरू सिद्धान्तका कुरा पनि जोड्न सकिन्छ अवधारणामा, तर तपाईँले जान्नुपर्ने कुरा, एक्ज्याक्टली जान्नुपर्ने कुरा हो के त भन्दा अवधारणा लेखा भन्दा परिचय प्लस विकासक्रमसम्म चाहिँ अनिवार्यसँगले समेट्नुपर्छ। भलै लामो तरिकाले अवधारणा सोधिएको छ भने त्यसमा सिद्धान्तका कुरा पनि हामी जोड्न सक्छौँ। त्यसरी आउने। र त्यसै गरी तपाईँलाई कुनै पनि चिजका लागि राज्यले गरेका व्यवस्था लेखा भन्ला, कुनै पनि चिजमा राज्यले गरेका व्यवस्था, राज्यले गरेका व्यवस्था लेखा भन्दा राज्यले त्यसका लागि के के गरेको छ त, नीति कानुन व्यवस्था के छ, त्यसै गरी संस्थागत संयन्त्र के छ, कार्यक्रमगत व्यवस्था के छ, तीनटा कुरा समेट्नु पर्यो। नीतिगत तथा कानुनमा संविधानका कुराहरू, योजनाका कुराहरू, बजेटका कुराहरू, अन्य नीति नियम तथा कानुनका कुरा जोड्नु पर्यो। संस्थामा चाहिँ त्यसका लागि बनेका सङ्गठन संरचनाहरू, मन्त्रालयहरू, विभागहरू, सचिवालय, आयोगहरू के छन् त्यसलाई समेट्नु पर्यो। र कार्यक्रमगत व्यवस्थामा चाहिँ के के कार्यक्रमहरू सञ्चालन गरेको छ ती कुराहरूलाई चाहिँ त्यहाँ के गर्नु पर्यो भन्दा त्यहाँ समेट्नु पर्यो। त्यो हो राज्यले गरेको व्यवस्था। अनि कहिलेकाहीँ कुनै चिजमा तपाईँलाई वर्तमान अवस्था लेख भन्ला, वर्तमान अवस्था, कुनै पनि चिजको वर्तमान अवस्था, नेपालमा रोजगारीको वर्तमान अवस्था लेख, नेपालमा राजस्वको वर्तमान अवस्था लेख, नेपालमा बजेटको वर्तमान अवस्था लेख, लेखाको वर्तमान अवस्था लेख, वातावरणको वर्तमान अवस्था लेख, दिगो विकासको वर्तमान अवस्था लेख, जुन पनि सोध्न सक्छ नि, संहिताको वर्तमान अवस्था लेख। कुनै पनि चिजको वर्तमान अवस्था लेख भन्दा लेख्ने के हो? त्यहाँ मान्छे तर्सन्छ, त्यहाँ मान्छे डराउँछ, ओहो वर्तमान अवस्था के पो लेख्ने। सबभन्दा पहिले मैले तपाईँलाई सोधेँ, तपाईँको वर्तमान अवस्था के छ, तपाईँहरूको वर्तमान अवस्था के छ? अहिले जुन हाम्रो चाहिँ जुममा जोडिरहनु भएका साथीहरू तथा युट्युबमा जोडिरहनु भएका साथीहरू तथा हाम्रो चाहिँ फेसबुक लाइभमा जोडिरहनु भएका साथीहरूलाई मैले प्रश्न गरेँ, तपाईँहरूको वर्तमान अवस्था के छ भन्दा के भन्नुहुन्छ? म त खत्तम छु, गए गुज्रेको भए भन्नुहुन्छ कि म त खतरा छु भन्नुहुन्छ? तपाईँले त्यो दुइटै केही पनि भन्न पाउनुहुन्न। म खतरा छु भन्न पनि पाउनुहुन्न र म खतम छु भन्न पनि पाउनुहुन्न। किन? तपाईँको वर्तमान अवस्था न त खतम छ न त खतरा छ, खतम पनि छैन खतरा पनि छैन, मोडरेट छ, यानि कि केही सबल छ केही दुर्बल छ। हो, त्यही भएर वर्तमान अवस्था सोध्यो कुनै पनि चिजका भने दुइटै लेख्नुपर्छ, सबल तथा दुर्बल पक्ष।
सबल तथा दुर्बल। तपाईँको पनि त सबल र दुर्बल छ नि, होइन मेरो त खतम छ भन्नु होला। खतम छ भने यहाँ कसरी आउनु? खतम छ भने तपाईँ अहिले जुममा फेसबुकमा कसरी देख्नुभयो? खतम त छैन, केही त ठिकै रहेछ नि। र खतरा पनि छैन, खतरा छ भने यहाँ किन आउनुभयो? खतरै भएको ठाउँमा बस्नुहुन्थ्यो। त्यसैले कुनै पनि चिजका वर्तमान अवस्था लेख यदि भन्यो भने सबल तथा दुर्बल दुईटै पक्ष लेख्ने। जस्तो उदाहरणको लागि सार्वजनिक सेवा प्रवाहको जोडेँ मैले, सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्था लेख भन्यो भने नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थालाई निहाल्दा अत्यन्त उत्साहजनक अवस्था पनि छैन र अत्यन्त निराशाजनक अवस्था पनि छैन। यसका केही सबल त केही दुर्बल पक्ष छन् भनेर चाहिँ सबल तथा दुर्बल दुईटै लेख्ने। पहिले सबल अनि दुर्बल। भलै कुनै चिजका सबल बढी दुर्बल कम होलान्, कुनैका दुर्बल कम सबल कम होलान्, तर लेख्न चाहिँ दुईटै लेख्ने। यो कुरा पनि बुझ्नु। कहिलेकाहीँ कुनै पनि क्वेसनमा तपाईँलाई प्रभाव लेख भन्छ, प्रभाव, प्रभाव, यो प्रभाव भन्दा क्वेसन हेर्ने, क्वेसनको नेगेटिभ पोजिटिभ दुईटै प्रभाव भन्ने खालको छ भने नेगेटिभ तथा पोजिटिभ दुईटै प्रभाव लेख्ने। तर कुनै कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ रोगका प्रभावहरू लेख भने त्यतिखेर नेगेटिभ मात्रै हुन्छ। प्रभावले चाहिँ सामान्यता बुझाउने पोजिटिभ तथा नेगेटिभ हो, तर क्वेसनको प्रकृति हेरेर चाहिँ नेगेटिभ तथा पोजिटिभ दुईटै प्रभाव लेख्ने। तर असर लेख भन्दा चाहिँ के लेख्ने हो त भन्दा नेगेटिभ मात्र लेख्ने। यहाँ एकजना साथीले सोध्नु भएको छ, सर समावेशीकरणले समाजमा कस्तो परिवर्तन ल्याएको छ भन्नुभएको छ नि। कस्तो परिवर्तन ल्याएको छ भन्दा यहाँ दुईटै लेख्ने। कस्तो परिवर्तन ल्याएको छ? वास्तवमा त समावेशीकरणले नेगेटिभ लेख्ने होइन, समावेशीकरण भनेको राम्रोकै लागि आएको, सङ्घीयताका समावेशीकरणका एकैचोटि तपाईँले नेगेटिभ लेख्ने। यो भलै नेगेटिभ होला नि त्यो आफ्नो ठाउँमा छ, तर नेगेटिभ भने यो नेगेटिभका लागि आएको होइन, यी लोकतान्त्रिक मूल्य र मान्यता हुन्, यो लोकतन्त्र सुदृढीकरण गर्नका लागि आएका व्यवस्था हुन्। त्यसैले समावेशीकरणका पनि पोजिटिभै लेख्ने हो, सङ्घीयताका पनि पोजिटिभै लेख्ने हो। पोजिटिभ लेखिसकेपछि बल्ल यसका केही नकारात्मक प्रभाव पनि छन् भनेर बल्ल नेगेटिभ लेख्ने। त्यही भएर समावेशीकरणले त धेरैभन्दा धेरै त 80% त सकारात्मक प्रभाव पारेको हो नि, 70-80% त सकारात्मक लेख्ने हो नि, किनकि त्यो त राज्यले अवलम्बन गर्नुपर्ने विषय हो, नागरिकको हक अधिकारको विषय हो। त्यसैले त्यसमा चाहिँ सबल बढी लेख्ने र साथै यसले नेगेटिभ पनि इम्प्याक्ट पारेको छ भनेर चाहिँ अनि दुई चारवटा नेगेटिभ पनि लेख्ने। ओके, यसरी जाने हो। त्यही भएर हरेक कुराका। त्यसै गरी कहिलेकाहीँ तपाईँले चाहिँ कुनै पनि चिजका कमी कमजोरी लेखा भन्दा कमी कमजोरी कुनका कमजोरी त भन्दा संसार जुनका पनि कमी कमजोरी, यसका त्यसका उसका होइन, जुन चिजका पनि कमी कमजोरी लेखा भन्न सक्छ। जुनका योजनाबद्ध विकासका कमजोरी लेखा, बजेटका कमजोरी लेखा, योजनाका कमजोरी लेखा, लेखाका कमजोरी लेखा, राजस्वका कमजोरी लेखा, बजेटका कमजोरी लेखा, वातावरणका कमजोरी लेखा, हरेक चिजका जुनका पनि कमजोरी सोध्न सक्छ। यो कमजोरी जान्ने हामीसँग एउटा अचुक सूत्र छ। अचुक सूत्र भनेको के हो भने हरेक चिजका कमजोरी जान्ने तरिका छ हामीसँग। त्यो कमजोरी जान्ने तरिका तपाईँले आज दिमागमा लिनुभयो भने भोलि जुनसुकै टपिकमा पनि कमजोरी लेख भन्दा गुटुङ टुङ लेख्नुहुन्छ, गुटुङ टुङ। जस्तो कमजोरी जान्ने मैले चारवटा तरिका, चारवटा सूत्र दिन्छु सधैँ, चारवटा सूत्र दिने गरिरहेको छु मैले। कमजोरी भनेको के हो त भन्दा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु, एउटा त्यही। जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। जस्तो अहिलेको यो क्लासको अहिलेको समस्या के हो, कमजोरी के हो भन्दा हामीले 3:30 5:30 बजे हुन्थ्यो भने हुने भनेको थियौँ नि, तर भएन नि, कमजोरी यही। 5:30 बजे हामीले स्टार्ट गर्ने भनेको थियौँ तर भएन, त्यही होइन, जे हुनुपर्ने त्यो भएन, जे नहुनुपर्ने त्यही भयो नि त, हो कमजोरी यही। अर्को कुरा तपाईँले सोधे प्रत्येक प्रश्नको यहाँ मैले उत्तर दिनुपर्ने हो नि, यहाँ म्यासेजमा सोधिरहनु भएको छ नि, मलाई डाइरेक्ट म्यासेज धेरै आइरहेको छ हो, तर उत्तर दिन सकिरहेको छैन, दिएको छुइनँ, कमजोरी यही हो। त्यही भएर जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो हुनु, एक नम्बर कमजोरी जान्ने तरिका यही हो। यहीँबाट तपाईँले 10वटा 20वटा कमजोरी लेख्न सक्नुहुन्छ यही। अनि कुनै पनि विषयवस्तुका गुणलाई उल्ट्या भने गुण भनेको राम्रो हो नि त, प्रभावकारिता, गुणस्तरीयता, एकरूपता, वैधानिकता, परलता, यी भनेका गुण हुन् नि, यसलाई उल्ट्या भने कमजोरी भन्छ। हरेक चिजका कमजोरी भन्छ। अर्को उद्देश्यलाई उल्ट्याए पनि कमजोरी भन्छ। तेस्रो तरिका के हो त भन्दा उद्देश्यलाई उल्ट्याउँदा, उद्देश्य उल्ट्याउनु भने थाहा छ, जस्तो सेवा प्रवाह गर्नु भनेको ठाउँमा सेवा प्रवाह गर्न नसक्नु, जनसन्तुष्टि कायम गर्नु भनेको ठाउँमा जनसन्तुष्टि कायम गर्न नसक्नु, एकरूपता कायम गर्नु भनेको ठाउँमा एकरूपता कायम गर्न नसक्नु, संहितालाई आत्मसात गर्नु भनेको ठाउँमा संहितालाई कार्यान्वयन गर्न नसक्नु। हो, उद्देश्यलाई उल्ट्याए पनि के बन्दो रहेछ, कमजोरी बन्दो रहेछ। यो त हामीले प्रत्येक टपिक्स वाइज जाँदाखेरि सिक्छौँ नि त। आज त हामीले त एकदम ऱ्यापिड फायर राउन्डमा भन्दैछौँ, यो अर्को दिन त हामी चिरफार गर्छौँ नि। ओके, कमजोरी यसरी। अर्को चौथो तरिका भनेको के हो भने हरेक चिजका कमजोरी पाँचवटा क्षेत्रमा छ। हरेक चिजका कमजोरी पाँचवटा क्षेत्रमा भन्यो भने पाँचवटा भनेको के हो? के त्यसको नीति नियम तथा कानुनमा कमजोरी हुन्छ, के त्यसको संस्थागत संयन्त्रमा कमजोरी हुन्छ, के त्यसको सञ्चालन गर्ने व्यक्तिमा कमजोरी हुन्छ, के त्यसको सञ्चालन गर्ने प्रक्रियामा कमजोरी हुन्छ, के चाहिँ स्रोत साधनमा कमजोरी हुन्छ। के भने मैले कुनै पनि चिजको कमजोरी भनेको पाँचवटा क्षेत्रमा हुन्छ। के नीति नियम तथा कानुनमा, के संस्थागत संयन्त्रमा, के चाहिँ व्यक्तिमा, के चाहिँ प्रक्रियामा, के चाहिँ स्रोत साधनमा। जस्तो तपाईँले नेपालको लेखाका कमजोरी लेखा भने के लेख्ने हो? एउटा नीतिलाई सम्झेर चाहिँ लेखा सम्बन्धी आधुनिक वैज्ञानिक व्यवस्थित नीति नहुनु र भएका नीति नियम पनि कार्यान्वयन नहुनु, ल हेर्नुहोस् नीतिको।
संस्था लेखासँग सम्बन्धित संस्थागत संयन्त्र कमजोर हुनु, ल संस्था पनि भयो। लेखा राख्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञता, इमान्दारिताको कमी हुनु, व्यक्ति पनि भयो। लेखा सम्बन्धी प्रक्रिया जटिल, परम्परागत र झन्झटिलो हुनु, ल प्रक्रिया पनि भयो। र स्रोत साधनको अभाव, ल हेर्नुहोस् लेखाका कमजोरी। शासनका कमजोरी पनि हो। यदि तपाईँले शासनका कमजोरी लेख्ने हो भने पनि तपाईँको टपिक्समा शासन छैन, तर शासनका कमजोरी पनि यही लेख्न सक्नुहुन्छ। शासन सञ्चालन गर्ने आधुनिक वैज्ञानिक व्यवस्थित नीतिको अभाव र भएको नीति नियम तथा कानुनको प्रभावकारी कार्यान्वयन नहुनु। एक, शासन सञ्चालन गर्ने पात्रमा दक्षता, योग्यता, विज्ञता, इमान्दारिताको कमी, शासन सञ्चालन गर्ने प्रक्रिया जटिल, शासन सञ्चालन गर्ने प्रक्रिया झन्झटिलो, शासन प्रक्रिया सञ्चालन गर्नका लागि स्रोत साधनको अभाव। ल भनेको यदि पाँचवटा कुरा जानिसक्नुभयो भने हरेक क्षेत्रमा जोड्न सक्नुहुन्छ, हरेक क्षेत्रमा यही तरिकाले। मैले एउटा कुनै क्लासमा तपाईँहरू अनलाइन के अरे फिजिकल क्लास पढ्ने साथीहरूलाई कोही भने पनि होला, मैले यसरी तपाईँलाई कमी कमजोरी पर्दा हरेक चिजका कमजोरी तपाईँले चाहिँ एउटा सुन्दै नसुनेको टपिकमा पनि कमजोरी लेख्न सकिन्छ भनेर सुनेको भनेको थिएँ, याद छ? जस्तो मैले त्यहाँ तपाईँलाई के भनेको थिएँ भने झ्याम्लुङका कमजोरी भने, झ्याम्लुङ के हो? झ्याम्लुङ न तपाईँलाई थाहा छ न मलाई थाहा छ, तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन, तर झ्याम्लुङका कमजोरी लेख भन्यो भने यिनै तरिकाबाट हामी लेख्न सक्छौँ। झ्याम्लुङ सम्बन्धी आधुनिक वैज्ञानिक व्यवस्थित नीतिको अभाव र भएका नीति नियम तथा कानुनको कार्यान्वयन गर्न नसक्नु, झ्याम्लुङ सम्बन्धी संस्थागत संयन्त्र कमजोर हुनु, झ्याम्लुङ सञ्चालन गर्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञताको कमी, झ्याम्लुङ सञ्चालन गर्ने प्रक्रियागत जटिलताका कुरा, झ्याम्लुङ सञ्चालनका लागि आधुनिक स्रोत साधनको अभाव। ल हेर्नुहोस् के हो झ्याम्लुङ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ भनेको यसरी जान्ने हो, यो तरिका जान्ने हो। अरू कुरा त कमजोरी जान्ने कुरा त अनुगमन मूल्याङ्कन प्रणाली छैन, उचित दण्ड पुरस्कार प्रणाली छैन, लेख्न सकिहालिन्छ नि। यसरी हामी कमी कमजोरी जान्दछौँ र कमी कमजोरी जान्ने मान्छेले कमी कमजोरी सुधारका उपाय जान्दछ। कमी कमजोरी जान्नेले के जान्दछ भन्दा कमी कमजोरी सुधारका उपाय जान्दछ। त्यो भनेको के हो? तिनै कमी कमजोरीलाई उल्ट्याउने हो। यानि कि मेरो हातमा कमजोरी छ भने मैले टाउको उपचार गर्ने होइन, मैले हातकै उपचार गर्ने हो। मेरो टाउकोमा कमजोर छ भने मैले हातको अपरेसन गर्ने होइन, टाउकोकै अपरेसन गर्ने हो। मेरो बोलीमा कमजोर छ भने मैले के हो त भन्दा बोलीकै सुधार गर्ने हो। यो तरिकाले हामीले जानिसकेपछि आनन्द ढङ्गले जाने, राइट? वैदेशिक रोजगारीमा चाहिँ विदेशमा नेपालमा सामना गर्नुपर्ने चुनौती आएमा कसरी लेख्ने हो? यो चुनौती आए सबभन्दा पहिले त चुनौती जान्नु पर्यो। यो चुनौती कसरी लेख्ने भन्दा सबभन्दा पहिले त चुनौती जाने हुनु पर्यो। हामीले चुनौती नै नजानिकन तपाईँले के चुनौती लेख्नुहुन्छ? चुनौती के हो भन्ने कुरा जान्नु पर्यो। धेरैभन्दा धेरै साथीहरूले समस्या तथा चुनौती एउटै हो भन्ने कुरा छ नि, एब्सोल्युटली रङ, गलत। समस्या र चुनौती एउटै हुँदै होइन। समस्या र चुनौती भनेको नितान्त भिन्न हो, तर फरक के हो भने जान्नुपर्ने कुरा समस्या जान्यो भने चुनौती लेख्न चाहिँ सकिन्छ, कुरो त्यो हो। तर लेख्ने भाषा, लेख्ने तरिका, लेख्ने शैली क्वाइट डिफ्रेन्ट हुन्छ। भनेको लेख्ने तरिका नै फरक हुन्छ। जस्तो समस्या भनेको नहुनु, नदिनु, नगर्नु, नखानु जस्तो हुन्छ, नेगेटिभ पार्टमा हुन्छ भने चुनौती भनेको हुनु, पाउनु, गर्नु। जस्तो उदाहरणको लागि अहिले सुन्नुहोस्, विश्व परिवेशमा कोभिड-19 को बिगबिगी छ, यो समस्या हो। कोभिड-19 ले गर्दा रोजगारी गुमेको अवस्था छ, यो समस्या हो। कोभिड-19 ले गर्दा मान्छेहरूको मृत्यु भइरहेको छ, यो समस्याको कुरा हो। कोभिड-19 ले गर्दा अर्थतन्त्र धाराशायी छ, यो समस्या हो। भने चुनौती के हो? कोभिड-19बाट विश्वलाई मुक्त गराउनु चुनौती हो। त्यसरी जाने हो। त्यही भएर समस्या जान्यो भने त्यो समस्या र उद्देश्य जान्यो भने चुनौती लेख्न सकिन्छ। समस्या र चुनौती जान्यो भने, समस्या र उद्देश्य जान्यो भने चुनौती लेख्न सकिन्छ। समस्या जान्यो भने निराकरण गर्नु, उद्देश्य जान्यो भने हासिल गर्नु। जस्तो उदाहरणको लागि म तपाईँको एउटा उद्देश्य र एउटा समस्या भन्छु। तपाईँको एउटा उद्देश्य भनेको लोकसेवा पास गर्नु, त्यहीँबाट चुनौती बनाउनुहोस्। यही विज्ञापनमा सहजै ढङ्गले लोकसेवा पास गर्नु तपाईँलाई चुनौती छ। ल हेर्नुहोस्, उद्देश्य नै चुनौती हो किन? त्यही उद्देश्य हासिल गर्नु चुनौती भयो भएन। अब तपाईँको समस्या भनेको आर्थिक सङ्कट हो भने तपाईँलाई आर्थिक सङ्कटबाट पूर्ण रूपमा मुक्त गर्नु यो पनि चुनौती ल। त्यही भएर उद्देश्य जाने भने पनि त्यो उद्देश्य हासिल गर्नु चुनौती हो, समस्या जाने पनि त्यो समस्या निराकरण गर्नु चुनौती हो। तर सामान्य खालका खतरा खुत्रुक उद्देश्यलाई हासिल गर्नु र खतरा खुत्रुक समस्यालाई हासिल निराकरण गर्नु चुनौती होइन। ठुला खालका उद्देश्य हासिल गर्नु र ठुला खालका समस्या समाधान गर्नु के हो त? चुनौती हो। त्यसरी जाने, बुझ्नुभयो नि? जस्तो चाहिँ देशमा बढ्दो भ्रष्टाचार छ, करप्सन छ, यो समस्या पनि बढ्दो भ्रष्टाचार तथा करप्सनलाई पूर्ण रूपमा निस्तेज गर्नु यो के हो त भन्दा चुनौती। बुझ्नुभयो नि? हो, सडक एक्सिडेन्ट डे टु डे बढिरहेको छ भने बढ्दै गएको सडक एक्सिडेन्टलाई पूर्ण रूपमा नियन्त्रण गर्नु के हो त भन्दा चुनौती। जस्तो चाहिँ अहिलेका युवा युवतीहरूले चाहिँ लागु औषध, धुम्रपान, मद्यपान पिएर आफ्नो चाहिँ जीवनलाई व्यतीत गरेका छन् भने त्यो पूर्ण रूपमा धुम्रपान, मद्यपान तथा यो कुलतबाट मुक्त गर्नु के हो त भन्दा चुनौती। यस, त्यसैले तपाईँको चुनौती पनि यही विज्ञापनमा लोकसेवा पास गर्नु चुनौती हो। किन? तपाईँको उद्देश्य पनि लोकसेवा पास गर्नु हो, तर चाहिँ यही विज्ञापनमा लोकसेवा पास गर्नु चुनौती पनि हो। किन चुनौती? हजारौँले भरेको छ, केही सय मात्र सिट छन्, त्यसैले त्यो हजारौँ मध्येबाट केही सयमा सेलेक्सन हुनु तपाईँलाई चुनौती हो। राइट, यसरी जान्ने हो साथी हो। त्यही भएर यो तरिकाले हामीले जानिसकेपछि हामीले त समस्या पनि जान्दा रहेछौँ, समस्या समाधानका उपाय पनि जान्दा रहेछौँ, चुनौती पनि जान्दा रहेछौँ नि, अवधारणा पनि त जान्दा रहेछौँ नि, विशेषता पनि जान्दा रहेछौँ नि त, प्रकार पनि त त्यसरी जान्दा रहेछौँ नि त, राज्यले गरेका व्यवस्था पनि जान्दा रहेछौँ नि त, अवस्था पनि जान्दा रहेछौँ नि। अवसर भन्दा कहिलेकाहीँ कुनै पनि चिजका लागि अवसर भन्दा ध्यान दिने, अवसर भन्दा हो, यो महिला बेचबिखनको भन्नुभएको छ। महिला बेचबिखन भनेको अहिले महिला बेचबिखन अत्यधिक रूपमा बढिरहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा। यो समस्या हो भने महिला बेचबिखनको अवस्थालाई पूर्ण रूपमा निस्तेज गर्नु, बलियो कानुन बनाई कारवाही गर्नु, यही नै चुनौती। त्यसरी जान्ने। ओके, मैले के भन्दैछु भने यहाँ अवसर भन्दैछु। कुनै पनि चिजमा तपाईँलाई अवसर सोध्दा, जुनै पनि चिजका अवसर, अवसर भनेको के? बजेटका लागि अवसर, राजस्वका लागि अवसर, दिगो विकासका लागि अवसर, सार्वजनिक सेवा प्रवाहका लागि अवसर, हरेक चिजका लागि अवसर सोध्दा के लेख्ने हो अवसर? अवसर चुनौती त हामीले जान्यौँ, चुनौती मात्रै जानेर भनेन, अवसर पनि जान्नु पर्यो। अवसर भने के हो भने त्यो हुनका लागि राम्रो पक्ष के छ? जस्तो तपाईँ अहिले नायब सुब्बा पास हुने अवसर के छ? ल म तपाईँलाई यहीँबाट जोड्छु, तपाईँहरू लोकसेवा पास गर्ने अवसर के छ? अर्थात् नायब सुब्बा पास गर्ने अवसर के छ? अवसर नम्बर 1, तपाईँले +2 पास गर्नु भएको छ, चिटै चोरेर भए पनि त्यो अवसर, कम्तीमा +2 पास त छ नि, चाहे चिटै चोरेर होस् नि, त्यो अवसर हो। त्यो भएको कारणले गर्दा अब तपाईँ दिन पाउनुहुन्छ, त्यो अवसर हो एक। दोस्रो अवसर, प्रत्येक वर्ष लोकसेवा खोलिरहेछ, सङ्घमा, प्रदेशमा, स्थानीयमा खुलेको खुलेछ, यो पनि अवसर हो। अर्को अवसर, लकडाउनको अवस्थामा पनि यस्तो क्लासहरू पाइरहनु भएको छ, यो पनि अवसर हो। मार्केटमा किताबहरू गुटुङटुङ पाइरहनु भएको छ, हो, यिनै हुन् अवसर। अनि घरबाट पढ्नका लागि ठाउँ स्थान दिनुभएकै छ, घरबाट पढ्नका लागि पैसा पठाउनु भएकै छ, घरमा पढ्ने वातावरण सहज गर्नुभएकै छ, that all यी के हुन् भन्दा यी हुन् अवसर हो। त्यसैले अब चाहिँ अवसर के भन्यो भने जस्तो देशमा हरेक चिजका लागि देशमा स्थायी शान्ति भएको छ, यो अवसरका कुरा हो। देशमा संविधान निर्माण भएको छ, यो अवसरका कुरा हो। आवधिक योजनाले स्थान दिएको छ, यो अवसरका कुरा हो। वार्षिक बजेटले ठाउँ तथा स्थान तथा पैसा दिएको छ, यो अवसरका कुरा हो। नागरिक सचेतना बढ्दो छ, यो अवसरका कुरा हो। यसरी जाने, यसरी जाने अवसर भनेको यो जाने, बुझ्नु नि अवसर। अब अवसर लेखा भन्दा कुन्नी भन्ने। अब कुनै पनि चिजमा कहिलेकाहीँ पूर्व शर्त भन्दैन। पूर्व शर्त के हो? हरेक चिजका पूर्व शर्त, पूर्व शर्त सोध्ला, हरेक चिजका कुनै पनि कुनै चिजका पूर्व शर्तहरू सोध्यो भने के लेख्ने? के हो पूर्व शर्त? पूर्व शर्त पनि म तपाईँहरूलाई नै जोडाउँछु, तपाईँहरूलाई नै, तपाईँहरूबाटै जोड्छु। तपाईँले नायब सुब्बाको फर्म भर्ने पूर्व शर्त के हो? नायब सुब्बाको फर्म भर्ने पूर्व शर्त के हो? नायब सुब्बाको फर्म भर्ने पूर्व शर्त के हो? ल भन्नुहोस्, नायब सुब्बाको फर्म भर्ने पूर्व शर्त भनेको के हो भने सबभन्दा पहिले 18 वर्ष उमेर पुरा भएको तथा 35 तथा 40 वर्ष ननागेको हुनु पर्यो, एउटा त्यही हो पूर्व शर्त एक। दोस्रो +2 पास गरेको हुनुपर्छ, चिटै चोरेर भए पनि। अर्को चाहिँ पूर्व शर्त 2। अर्को नेपाली नागरिक हुनु पर्यो 3। अर्को कानुनले अयोग्य हुनु पर्यो। यही होइन पूर्व शर्त। जस्तो भात पकाउनका लागि पूर्व शर्त के हो? आगो, पानी, भाँडो, ग्यास, चुलो, के के हो, त्यही हो। त्यसैले पूर्व शर्त लेखा भन्यो भने त्यो हुनका लागि नभई नहुने कुरा। जस्तो अब यही क्लासको पनि पूर्व शर्त के हो भोलिदेखि, यही क्लासको पनि पूर्व शर्त के हो त भन्दा लोकसेवाको फर्म भरेको हुनु पर्यो एउटा पूर्व शर्त। हाम्रो चाहिँ यहाँ चाहिँ यसको संस्थाको नियम कानुनमा कटिबद्ध भएको हुनु पर्यो पूर्व शर्त। तोकेको टाइममा आउने प्री कन्डिसन कायम गरेको हुनुपर्छ, तिर्नुपर्ने पैसा पे गरेको हुनुपर्छ। त यो के हो त भन्दा पूर्व शर्त। र यति कुरा जान्नु पर्यो। यहाँ +2 साइन्स गरेकोले राजस्वमा दिन पाउँछ कि पाउँदैन भन्नुभएको छ। 3-4 पटक क्वेसन सोध्नु भएको छ, उहाँको क्वेसन एक पटक, दुई पटक, 3 5वटा टाइम क्वेसन सोध्नु भएको छ एकजना भाइले। यो भनेको यदि तपाईँले +2 साइन्समा तपाईँले म्याथ पढ्नु भएको छ भने तपाईँले मजाले पाउनुहुन्छ, फिजिक्स ग्रुपबाट मजाले पाइयो। र कहिलेकाहीँ बायो ग्रुपको छ, त्यो बायो ग्रुपमा तपाईँले म्याथ नलिकन, सेलेक्सनमा म्याथ नलिकन मात्र पढ्नु भएको छ, बायो ग्रुप पढ्नु भएको छ भने उहाँहरूले चाहिँ पाउनु है। ओके, यो कुरा। अनि अवधारणा र धारणा एउटै हो भन्नुभएको छ एकजना साथीले। अवधारणा र धारणा एउटै होइन। अवधारणा भनेको परिचय प्लस विकासक्रम भनेको, धारणा भनेको आफ्नो भनाइराख भनेको, तिम्रो धारणा के छ भनेको, मेरो धारणा के छ भनेको। जस्तो अहिले लोकसेवाको सम्बन्धमा तपाईँको धारणा के छ भनेको तपाईँको विचार भनेको, त्यो धारणा भनेको उहाँले विचार, अवधारणा भनेको परिचय प्लस विकासक्रम। बुझ्नुभयो नि? धारणा भनेको आफ्नो विचार, अवधारणा भनेको परिचय प्लस विकास। ओके, समस्यालाई उल्ट्याउँदा अवसर हुन्छ सर भनेको छ। समस्यालाई उल्ट्याउँदैमा अवसर हुँदैन बाबु, समस्यालाई उल्ट्याउँदैमा अवसर हुने होइन, तर समस्यालाई उल्ट्याउँदा अवसर सिर्जना हुने चाहिँ राइट। ओके, यति कुरा हामी जान्यौँ भने म्यानेजमेन्ट पढेकाले चाहिँ पाउँछ भन्नुभएको छ। म्यानेजमेन्ट पढेकाले त यत्र तत्र एन्ड सर्वत्र सबै ठाउँमा पाउँछ, यत्र तत्र सर्वत्र पाउँछ। ओके, अब साथी धेरैभन्दा धेरै प्रकृतिका क्वेसनको बारेमा हामीले छलफल गऱ्यौँ, धेरैभन्दा धेरै प्रकृतिका क्वेसनको बारेमा हामीले के गर्यौँ त भन्दा छलफल नै गऱ्यौँ। यस्ता खालका क्वेसन अरू अरू पनि धेरै क्वेसन आउँछ। कहिलेकाहीँ कुनै पनि चिजका तत्त्व के भन्ला, त्यो तत्त्व भनेको के के मिलेर बनेको भनेको त्यो पनि हामी बुझ्छौँ। हरेक कुरा हामीले चाहिँ जुन जुन टपिक्स हामीले पढ्छौँ नि त्यो त्यो टपिक्स हामी पूर्ण रूपमा चिरफार गर्छौँ, पूर्ण रूपमा, पूर्ण रूपेण चिरफार भन्छ यसलाई। पूर्ण रूपेण चिरफार भनेको के हो थाहा छ नि? कुनै पनि विषयवस्तु छोड्दैनौँ। प्रत्येक क्लास हामीले चाहिँ 2 घन्टाको लिन्छौँ र अघि सरले भन्नुभएको थियो एटलिस्ट कम्तीमा 40वटा क्लास र बढीमा त्योभन्दा बढी जान सक्छ भन्नुभएको थियो। त्यसैले चाहिँ त्यो तरिकाले हामीले सेकेन्ड पेपरलाई चाहिँ गुटुङटुङ तरिकाले अगाडि बढाउँछौँ है। अर्थशास्त्रले पाउँछ कि राजस्व? मैले शिक्षामा अर्थशास्त्र मजाले पाइन्छ, अर्थशास्त्र पढ्नु भएको छ भने राजस्व पढ्न पनि पाइन्छ है। ओके, यी कुराहरू भए। मैले तपाईँहरूलाई चाहिँ सरसर्ती भने, यस्ता प्रकृतिका क्वेसनहरू आउँछन्, यो तरिकाले क्वेसनहरू आउँछन्। त्यसैले चाहिँ यसरी जान्नु पर्यो। अब त्यो सिलेबस त अघि सरले स्क्रिनमा राख्नु भएकै त्यो स्क्रिनमा छँदैछ र त्यसपछि आएर चाहिँ सरसर्ती तरिकाले चाहिँ सिलेबसको बारेमा ज्ञान नभएकै मान्छे हामी कोही पनि छैनौँ र त्यो पढेर मात्रै टाइम किल मैले त्यहाँ गरिनँ। र भनेको मतलब तपाईँले चाहिँ प्रत्येकजनासँग है बायो ग्रुपले एक्स्ट्रा म्याथ लिएको छ भने पाइन्छ, एक्स्ट्रा म्याथ लिएको छ बायो ग्रुपले भने लेखा तथा राजस्वमा पढ्न पायो, बायो ग्रुपले एक्स्ट्रा म्याथ लिएको छैन भने पाइएन है। ओके, अरू यो कसले पाउने भन्ने कुरा सर सुन्नुहोस् है, एकछिन सुन्नुहोस्, एकैछिन सुन्नुहोस्। प्रशासनमा जाँच दिन लागि प्लस नायब सुब्बाको हेर है, प्रशासनमा भयो हेरौँ, सुनौ एकछिन, एकछिन एक मिनट सुनौ। प्रशासनमा जाँच दिनका लागि नायब सुब्बाको, कानुनमा जाँच दिनका लागि नायब सुब्बाको, संसदमा जाँच दिनका लागि नायब सुब्बाको र परराष्ट्रमा जाँच दिनका लागि नायब सुब्बाको जुन विषयकाले पनि पाइन्छ। के के भने मैले? प्रशासन नायब सुब्बा दिनका लागि, न्याय नायब सुब्बा दिनका लागि, परराष्ट्र नायब सुब्बा दिनका लागि र संसद नायब सुब्बा दिनका लागि जुन विषय भएकाले पनि मजाले दिन पाए। यसमा कुनै विषयको क्राइटेरिया छैन। नेपाली पढेकाले पनि पाइयो, अङ्ग्रेजी पढेकाले पनि पायो, म्यानेजमेन्ट जेसुकै पढेकाले पनि पायो। कुन कुन दिनलाई? प्रशासन दिन 1, संसद दिन 2, परराष्ट्र दिन 3 र न्याय दिन 4। नायब सुब्बाको मैले अफिसर भनेको छैन, नायब सुब्बाको सबैले पायो। तर अब लेखा दिनका लागि, लेखा परीक्षण दिनका लागि, राजस्व दिनका लागि क्याटेगोरी छ। अब लेखा र राजस्वको लागि उही विषय हो। लेखा र राजस्व दिनलाई के के पढेको हुनुपर्छ सुन्नुहोस्। लेखा र राजस्व दिनका लागि के पढेको हुनुपर्छ भने लेखा राजस्व दिनका लागि कि तपाईँले म्यानेजमेन्ट पढेको हुनु पर्यो, 1 म्यानेजमेन्ट यानि कि कमर्स, कि तपाईँले म्याथमेटिक्स लिएको हुनु पर्यो, 2 म्याथमेटिक्स, कि तपाईँले चाहिँ इकोनोमिक्स पढेको हुनु पर्यो इकोनोमिक्स, कि तपाईँले चाहिँ साइन्स पढेको हुनुपर्छ विथ म्याथ चाहिँ पाइन्छ, अरूले पाइन्न। र अब लेखा परीक्षणमा कसले पाउँछ भने लेखा परीक्षणमा ओन्ली वान म्यानेजमेन्ट पढेकाले मात्रै दिन पाइन्छ। जुन लेखा परीक्षण छ नि त्यसमा ओन्ली वान कसले? म्यानेजमेन्ट पढेकाले मात्रै दिन पाइन्छ। हो, यो पनि तपाईँलाई मैले आश्वस्त पारेँ। ओके, शिक्षामा गणित पढेकाले राजस्व पास गर्न मजाले पाइन्छ, राजस्व म्याथ पढेकाले पाइन्छ। ओके, ल यति कुरा जानिसकेपछि हामीले धेरैभन्दा धेरै विषयवस्तु, धेरैभन्दा धेरै प्रकृतिका विषयवस्तुको बारेमा हामीले छलफल गऱ्यौँ। ताकि यो भनेको त हामीले के हो त भन्दा आज स्टार्टिङ गरेको, के का लागि स्टार्टिङ गरेको त भन्दा हामीले अब भोलिदेखि निरन्तर क्लास हुन्छ। भोलिदेखि हाम्रो बिहान पनि क्लास र बेलुका पनि क्लास, बिहान पनि क्लास र बेलुका पनि क्लास हुन्छ। त्यसैले हो, यहाँ अन्तर सम्बन्ध भनेमा कसरी बुझ्ने सर भन्नुभएको छ। अन्तर सम्बन्ध भने के हो भने अन्तर सम्बन्ध जस्तो अन्तर सम्बन्ध भनेको एकले अर्कालाई गर्ने सपोर्ट भनेको, एकले अर्कालाई, जस्तो आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको अन्तर सम्बन्ध लेखा भन्यो भने आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणलाई सपोर्ट गर्छ र अन्तिम लेखा परीक्षणले अर्को वर्षका लागि आन्तरिक लेखा परीक्षणलाई पनि सपोर्ट गर्छ। That is त्यो के हो त भन्दा अन्तर सम्बन्ध। हामी प्रत्येक टपिक्स पढेको दिन त्यो अन्तर सम्बन्धको बारेमा पनि चिरफार गर्छौँ, आत्तिनु पर्दैन। अन्तर सम्बन्ध भने जस्तो नङले मासु अडाएको छ, मासुले नङ अडाएको छ, that means अन्तर सम्बन्ध है। अन्तर सम्बन्ध र समानता भने अलिकति फरक हो है। अन्तर सम्बन्ध बरु समानतासँग मिल्न चाहिँ मिल्छ, तर समानता चाहिँ होइन, समानता चाहिँ होइन। समानता र भिन्नता सोध्दा कुनै कुरा, समानता र भिन्नता सोध्यो भने जस्तो समानता भने उस्तो उस्तै भएका, उस्तो उस्तै रूप, उस्तो उस्तै गुण, उस्तो उस्तै काम, उस्तो उस्तै प्रकृति भएकालाई समानता। भिन्नता भनेको एउटा एक अर्को फरक छ भने त्यसलाई हामी भिन्नता भन्छौँ, राइट? ओके, यहाँ दोस्रो तेस्रो पेपर कति हो सर भन्नुभएको छ, त्यो अहिले पछि सरले भन्नुहुन्छ र त्यो पछि हामी फेसबुकमा पनि राख्छौँ त्यो तरिकाले। त्यही भएर हामीले चाहिँ के जान्नु पर्यो भने अवधारणा कसरी लेख्ने सर भन्नुभएको छ, मैले अघि नै भने बा अवधारणा कसरी लेख्ने भन्ने कुरा मैले अघि तपाईँलाई भनिसकेको थिएँ। के भनेको थिएँ त भन्दा अवधारणा लेख भन्यो भने परिचय प्लस विकास क्रमहरू लेख्ने, राइट। अनि यहाँ वैदेशिक सहायताको सम्बन्धमा दाताप्रति नेपालको धारणा कस्तो रहेको छ भन्ने प्रश्न कसरी लेख्ने? ल हेर्नुहोस् हो, यो धारणा वैदेशिक सहायताको सम्बन्धमा दाताप्रति नेपालको धारणा भनेको नेपालले त्यो वैदेशिक सहायता गर्ने दाताप्रतिको नेपालको बुझाइ के छ, नेपालको विचार के छ, नेपालको मनसाय के छ, नेपालको अपेक्षा के छ, नेपालले कसरी चिनेको छ भन्ने कुरा नै के हो त धारणा, राइट? ओके, त्यो कुरा हामी त्यही टपिक्समा गइसकेपछि प्रश्न चिरफार गर्छौँ। ओके, इक्जाममा बोथ इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेजमा लेख्न पाइन्छ सर भन्नुभएको छ। अङ्ग्रेजी तथा नेपाली ल्याङ्ग्वेजमा लेख्न पाइन्छ, मजाले पाइन्छ। तर अङ्ग्रेजी मात्रै लेख्ने मान्छेले चाहिँ बिचमा नेपाली लेख्न पाउनुहुन्न, तर नेपाली भाषा लेख्ने मान्छेले बिचमा अङ्ग्रेजी शब्द, अङ्ग्रेजी सेन्टेन्स, अङ्ग्रेजी प्याराग्राफ पनि लेख्न पाइन्छ, राइट? पाइन्छ, यसमा दुई मध्ये छैन। ओके, यी कुराहरू भयो है। यो सेकेन्ड पेपरलाई त यही होलान् क्लास टाइम हो, क्लास टाइम यही हो, एउटा क्लास बेलुकाको टाइम यही हो, बिहानको टाइम चाहिँ सरले अघि भन्नुभयो 7:15 बजे, बिहान 7:15 र बेलुका 5:30 बजे। ओके, 15औं योजनाका चुनौती तथा अवसरलाई मिलाएर लेख्दा समस्या हुन्छ सर भन्नुभएको छ। 15औं योजनाका चुनौती र अवसरलाई मिलाएर लेख्दा समस्या हुन्छ, त्यो अलि मिलेन। समस्या भनेको समस्या नै हो, त्यो कठिनाइका कुरा हो। चुनौती भनेको चाहिँ हासिल गर्नुपर्ने कुरा हो, तर हासिल गर्न कठिन भएका कुरा हो। अवसर भनेको चाहिँ 15 योजनाका लागि चाहिँ बनेको इन्भाइरोमेन्ट हो।
राइट, त्यसरी हामी त्यो पनि हामी कुरा गर्छौँ है। आएको भनिदिनु के भन्नुभएको छ, म्यासेज अगाडि गइसक्यो। ओके, क्लास इङ्ग्लिसमा हुन्छ कि नेपाली भन्नुभएको छ? क्लास चाहिँ नेपालीमा हुन्छ, क्लास चाहिँ नेपालीमा हुन्छ, कम्प्लिटली क्लास चाहिँ नेपालीमा हुन्छ है। ओके, यो कुरा भयो। सर 1 नम्बर प्रदेशको बुक आएको छ कि छैन भन्नुभएको छ, त्यो त 1 नम्बर प्रदेशको बुक आइसकेको छ, कर्णाली प्रदेशको बुक आइसकेको छ, बागमती प्रदेशको बुक आइसकेको छ, त्यो कुरा छँदैछ है। ओके, यी कुराहरू भए। ल, अब यति भइसकेपछि राजस्व हजुरले पढाउने हो भन्नुभएको छ, यस राजस्व मैले नै पढाउने, राजस्व मैले नै पढाउने, ओके है, मैले नै पढाउने। ओके, अब चाहिँ हामीले के जानु हो, राइट, कुनै विषयका नवीनतम प्रवृत्ति भन्नुभएको छ, एकदम राम्रो, ठिक छ, यो कुरा राम्रो कुरा आयो, एकदम बहुत राम्रो है। पशुपति यादवले सोध्नुभयो नवीनतम प्रवृत्ति, कुनै पनि चिजका जस्तो नवीनतम प्रवृत्ति लेखा, सार्वजनिक प्रशासनका नवीनतम प्रवृत्ति, लेखाका नवीनतम प्रवृत्ति, राजस्वका नवीनतम प्रवृत्ति, योजनाका नवीनतम प्रवृत्ति, हरेक चिजका कुनै पनि चिजका नवीनतम प्रवृत्ति सोध्यो भने नवीनतम प्रवृत्ति भन्दा नआत्तिने, नवीनतम भनेको त्यसप्रतिका नयाँ सोच, नयाँ विचार, नयाँ नीति, नयाँ नियम, नयाँ कार्यविधि, नयाँ कार्य संस्कृति नवीनतम हो। जस्तो नवीनतम भनेको के हो, पहिले हामी कपालको स्टाइल कस्तो गर्थ्यौँ त्यो पुरातन हो, अहिले हामी कपालको स्टाइल कस्तो गर्छौँ त्यो नवीनतम हो। पहिले हामी एकदमै ठुला कपाल पालेर जिल्फी पाल्ने भन्थ्यो, थाहा छ नि, यहाँसम्म कपाल बनाउँथ्यो, त अहिले नवीनतम के छ, छोटो पार्ने छ, हो नवीनतम भने त्यही। नवीनतम भनेको नयाँ, पहिले हामी कस्ता खालका लुगा लगाउँथ्यौँ, अहिले हामी फरक खालका लुगा लगाउँछौँ, हो भनेको नवीनतम भनेको के हो भने त्यसका लागि भएको नयाँ नीति, नयाँ मान्यता, नयाँ विचार, नयाँ कार्यशैली, नयाँ संस्कृति, नयाँ क्षेत्र, नयाँ सोच, नयाँ विचार नै के हो त नवीनतम प्रवृत्ति, राइट। ओके, नासु पढ्न कुन लेभलमा लड्नुपर्छ सर? नासु पढ्न नासुई लेभलमा लड्नुपर्छ, नासु पढ्न नासुई लेभलमा लड्नुपर्छ, यानि कि +2 पास गरेको हुनुपर्छ र नायब सुब्बाको फर्म खोलिरहेको अवस्था छ, त्यसैमा लड्ने। ओके, पुराना रोकेका परीक्षाबारे सर्वोच्च अदालतले रिट जारी गर्यो हो। पुराना रोकेका परीक्षाबारे सम्पूर्ण कुराहरू आज सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतले सब बाटो खोल्यो, सब काम अगाडि बढा, गुटुङटुङ अगाडि बढा, अब रोक्न पाइन्न भन्यो, अब चाहिँ प्रक्रिया अगाडि बढ्छ। यही कोभिडको कारणले गर्दा जति रोकियो अब 1-1.5 महिना रोकेर त्यो आफ्नो ठाउँमा छ। अब अदालती प्रक्रियाबाट रोकेका सम्पूर्ण कुराहरू के भयो त खुले, राइट। यी कुराहरू भए। सर सेकेन्ड र थर्ड पेपरले खरिदारको सेकेन्डलाई कतिको कभर गर्छ? केही हदसम्म कभर गर्छ, केही हदसम्म, पुरै गर्दैन, केही हदसम्म लगभग चाहिँ 40% कभर गर्छ। ओके, ल यी कुराहरू भए। मैले तपाईँहरूलाई धेरैभन्दा धेरै चर्को स्वरले भने, अब धेरैभन्दा धेरै फास्ट पनि भने, तर फास्ट भन्दाखेरि पनि खासै मैले त्यस्तो नबुझिने तरिकाले भनेको छैन, बुझ्नुभयो होला सबै साथीहरूले। ओके, नासुले डाइरेक्ट के भन्नुभएको छ? नासुले डाइरेक्ट के भन्नुभएको छ यहाँ म्यासेज माथि गइसक्यो। ओके, 5 मार्क्स त 10 मार्क्सको क्रममा कति पेज लेख्दा हुन्छ? मैले अघि नै भने, बिचमा जोडिनु भयो होला। 5 मार्क्सका लागि चाहिँ कानुन तथा जीके प्रकृतिका लागि जति भनेको छ त्यति मात्र लेख्ने, त्यो पेजसँग सरोकार छैन। सोसल प्रकृतिका लागि 5 नम्बरका लागि 1 पेज र 10 नम्बरका लागि 2 पेज झन्डै नर्मली भनेको त्योभन्दा अलिकति प्लस या माइनस पनि हुन सक्ने अवस्था रहन्छ, राइट। यी कुराहरू चाहिँ मैले तपाईँहरूलाई यावत विषयवस्तुको बारेमा छलफल गरेँ र सरले अघि चाहिँ स्क्रिनमा राख्नु भएको ल अब त्यहाँ हेर्न सक्छिन्। खण्ड कबाट के रहेछ? नेपालको भौगोलिक अवस्था, स्वरूप, त्यसपछि आएर चाहिँ लगायतका विविध कुराहरू। दोस्रो खण्डमा चाहिँ नेपालको संवैधानिक अवस्था तथा सरकारको बारेमा छ र तेस्रो चाहिँ सार्वजनिक सेवासँग सम्बन्धित कुराहरू छन्। हो भनेको नेपालको भौगोलिक तथा सामाजिक आर्थिक अवस्था हेर्नु भने खण्ड कमा, त्यो खण्ड कबाट चाहिँ कतिवटा क्वेसन आउँछ भन्दाखेरि 10वटा चाहिँ नम्बरको एउटा क्वेसन र त्यसपछि आएर 5 नम्बरको चाहिँ 5वटा क्वेसन। सेकेन्ड खण्डमा पनि 10 अङ्क भारको एउटा क्वेसन र 5 अङ्क भारको चाहिँ 4वटा क्वेसन आउने अवस्था छ। र त्यसै गरी थर्ड खण्डमा पनि के छ त भन्दा होइन, के अरे थर्ड खण्डमा चाहिँ 4वटा सर्ट प्लस एउटा लङ, यानि कि 35 अङ्क भारको खण्ड कबाट, 35 अङ्क भारको खण्ड खबाट र 30 अङ्क भारको खण्ड गबाट आउँछ। यानि कि बुझ्नु पर्यो के त भन्दा सेकेन्ड पेपर तथा सेकेन्ड खण्ड तथा फर्स्ट खण्ड चाहिँ 35-35 मार्क्सको आउँछ, यानि कि 5वटा क्वेसन सर्ट एउटा लङ आउँछ दुईटैमा। र थर्ड खण्डमा चाहिँ के हुन्छ त भन्दा 4वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ। सर लेखा हजुरले पढाउने हो भन्नुभएको छ, यस मैले पनि पढाउँछु, लेखा पनि पढाउँछु। हामी सबै सम्पूर्ण विषयवस्तुहरू एकदमै फ्रुटफुल हुने गरी हामी अगाडि बढाउँछौँ। ओके, यति भइसकेपछि अब चाहिँ यो चाहिँ सिलेबसका कुराहरू त पढिराख्नु परेन, भनेको भौगोलिक अवस्था, भौगोलिक स्वरूप, किसिम विशेषता यो थाहा भएकै कुरा छ। हामी प्रत्येक एक दिनमा एउटा एउटा टपिक लिन्छौँ। यहाँ राजनीतिक भूगोल भन्ने यो यसपालि नयाँ राखेको टपिक हो, यो नझुक्किने राजनीतिक भूगोल पनि हामी त्यो तरिकाले बुझ्छौँ। दोस्रो खण्डमा चाहिँ संवैधानिक व्यवस्था तथा सरकारका कुरा छ, त्यहाँ संविधानका कुराहरू, सङ्घीयताका कुराहरू, कानुनका कुराहरू, लोकतन्त्रका कुराहरू, सुशासनका कुराहरू छ, त्यो सम्बन्धी हामी छलफल गर्छौँ। र थर्ड खण्डमा चाहिँ सार्वजनिक सेवा सम्बन्धी, बजेट सम्बन्धी, राजस्व सम्बन्धी, लेखा सम्बन्धी, लेखा परीक्षण सम्बन्धी छ, ती कुराहरूको बारेमा हामी इन डिटेलमा सरले अघि नै भन्नुभयो एटलिस्ट कम्तीमा 40 दिन, एटलिस्ट 40 दिन 2-2 घन्टा फुलफिल हुने गरी 40 दिन र प्लस लाग्न सक्छ 40 भन्दा प्लस, अघि नै सरले भनिसक्नु भएको छ। ताकि हामीले प्रत्येक टपिक्सलाई चिरफार गर्छौँ, प्रत्येक टपिक्सलाई चाहिँ यो बुझिएन यो बाँकी रह्यो भन्ने कुरा राख्दैनौँ है। ओके, यति कुरा जानिसकेपछि सम्पूर्ण कुराहरू सरल ढङ्गले जान्नुहुनेछ भन्ने मैले आशा भरोसा र विश्वास लिएको छु। र एकछिन अब चाहिँ सरबाट चाहिँ धेरैभन्दा धेरै केही कुरा सरबाट सुन्ने हो कि तपाईँहरूले है। सर तपाईँको लेखाको किताब भन्नुभएको छ, लेखाको किताब चाहिँ केही दिनमा आउँछ, अरू किताब आइसकेको छ लेखाको केही दिनमा। ओके, 1.12 राइट हो, 21 ल 1.12बाट कस्तो क्वेसन आउँछ सर भन्नुभएको छ। यो 1.12 भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक विषय हो। त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक विषयबाट कस्ता खालका क्वेसन आउँछ भने जस्तो आज के आयो त भन्दा हाम्रो चाहिँ जनगणनाको चाहिँ वास्तविकता आयो हो। तपाईँलाई के सोध्न सक्छ भने अहिलेको त्यो समसामयिक हो नि, यस पछिल्लो जनगणनाको बारेमा लेख, पछिल्लो भने आजको हो नि, आज आयो नि जुन हो त्यसैको बारेमा लेख्नुहोस्। पछिल्लो जनगणनाको बारेमा लेख भन्यो भने के लेख्ने? जनगणनामा टोटल जनसङ्ख्या कति छ, महिलाको सङ्ख्या कति छ, पुरुषको सङ्ख्या कति छ, यो भोग्न सजिलो छ। यसपालिको जनसङ्ख्या थाहा छ नि, यसपालिको जनसङ्ख्या भोग्न एकदम सजिलो छ। 2 91 92 480, कति सजिलो छ? 2 91 92 480, सो भोग्न एकदम सजिलो छ। भनेको झन्डै 6 लाखले महिलाको बढी छ, 6 लाख कम पुरुषको छ हो। भनेको त्यो समसामयिक कुरा भनेको के हो भने जस्तो अहिलेको चाहिँ यो के ओमिक्रोन भन्ने के अहिलेको भाइरस छ नि कोभिडको, यसैको बारेमा लेख भन्दा, ओमिक्रोनको बारेमा लेख भन्दा अस्ति हामीले जाँचमा पनि सोधेको थियौँ, के हो त भन्दा यो एउटा कोभिडको एउटा भेरिएन्ट हो भनेर लेख्न सक्नुहुन्छ। अर्थात् यो चाहिँ कहिले देखा परेको त्यो कुरा जोड्न सक्नुहुन्छ, यसले कुन कुन देशमा असर पारेको छ त्यो लेख्न सक्नुहुन्छ, यो कतिको खतरनाक छ या छैन त्यो लेख्न सक्नुहुन्छ, यसका गुण विशेषता के हुन् त्यो लेख्न सक्नुहुन्छ। हो त्यो 1.12 मा लेख्ने भने के हो त भन्दा तपाईँले जुन समसामयिकमा जिकेमा जे पढ्नुहुन्छ त्यहाँ टिक लाउने भयो, यहाँ त्यसको बारेमा लेख्ने। जस्तो समसामयिक भनेको अहिले विश्वमा तथा राष्ट्रिय क्षेत्रमा घटनाका कुनै घटना छन् भने त्यो घटनाको बारेमा लेख भने त्यसको बारेमा चाहिँ भाषागत रूपमा सब्जेक्टिभ रूपमा लेख भन्ने हो। 5 नम्बरका लागि कम्तीमा 8-10 वटा बुँदा लेख्ने त्यसका लागि हो। त्यसरी क्वेसन आउँछ 1.12 मा, राइट। ओके, यी यावत कुराको बारेमा चाहिँ तपाईँहरूलाई मैले भने। अब केही कुराहरू चाहिँ सरबाट सुन्दा तपाईँहरूलाई बेटर होला। अब चाहिँ सरले चाहिँ भनिदिनुहुन्छ या तपाईँबाट प्रत्यक्ष एन्सर क्वेसन गर्नलाई चाहिँ अनम्युट गर्ने व्यवस्था होला। अब सरलाई चाहिँ माधव सर नमस्कार। हजुर सर नमस्कार, मैले एकैछिन सरसँग जोडिन खोजेँ। सर नमस्कार। सर
नमस्कार सर, नमस्कार।
सर हजुर अब चाहिँ के गर्ने, हजुरले केही भन्ने कि उहाँहरूलाई प्रश्न सोध्ने मौका दिने, के गर्ने हजुर हामीले?
हजुर सर,
सर मैले सरसर्ती भन्नुपर्ने कुरा मैले भने सर। अब चाहिँ के उहाँहरूका एन्सर क्वेसन तथा जिज्ञासालाई उहाँहरूलाई पनि बोल्न दिने मौका गर्नु पर्यो कि चाहिँ हजुरबाट चाहिँ केही इन्फर्मेसन दिनु पर्ला कि हजुर?
उहाँलाई अब यो के के कुरा त जस्तो व्यवस्थापनको कुरा त म लास्टमा पनि भनिहाल्छु। यद्यपि कतिपय साथीहरू अब यहाँ प्रायः हाम्रो फेसबुकमा पनि म देखिरहेको छु झन् 500-550 जना साथीहरू हुनुहुन्छ र उहाँहरूको प्रायः साथीहरू हामीसँगै यहीँ पढिरहनु भएका विद्यार्थी सहभागीहरू पनि हुनुभएको हुँदा उहाँहरूलाई अब जो फिजिकल उहाँको 3-4वटा क्वेसनहरू हुनसक्छ, म त्यो व्यवस्थापनको लास्टमा कुरा पनि राखौँला।
एकदम हजुर, हजुर
र पढाइको सन्दर्भमा यहाँ के के कुराहरू छ, म हुन्छ सर, म उहाँहरूसँग पनि जिज्ञासा लिउँला। तपाईँहरूको केही सरसँग जिज्ञासा छ भने कृपया सोध्न सक्नुहुन्छ, ह्यान्ड रेज गर्नुभयो हुन्छ। र फेसबुकमा पनि रहनुभएका साथीहरूले पनि केही तपाईँहरूको पनि केही जिज्ञासा छ भने कृपया तपाईँहरूले कमेन्ट मार्फत लेखिदिनु होला। म यहाँ कमेन्ट हामी स्क्रिनमा सेयर गरेर तपाईँको कमेन्ट पनि लिने प्रयत्न गर्छु र तपाईँको पनि केही जिज्ञासा छ भने कृपया तपाईँहरूले फेसबुकमा रहनुभएका साथीहरू पनि राख्नुहोस् र अनि यता जुममा रहनुभएका साथीहरूले चाहिँ कृपया तपाईँहरूले च्याट मार्फत तपाईँले केही कुराहरू छ भने तपाईँले त्यहाँ पनि राखिदिन अनुरोध गरेँ। र यहाँ रहनुभएका साथी केही ह्यान्ड रेज पनि गरिरहनु भएको छ, म तपाईँहरूको पनि लिन्छु। र पहिलो प्रश्न तपाईँले तत्काल प्रश्न लिने तपाईँहरूले पहिला सरसँग पढाइ सम्बन्धी मात्रै सोध्नुहोस् ल, पढाइ सम्बन्धी मात्रै। यो बाँकी अरू व्यवस्थापनको कुरा एकछिन पछि भन्छु म। व्यवस्थापनको कुरा फी कति लाग्ने, व्यवस्थापन कसरी गर्ने, कुन कुन टाइम पढ्ने एकछिन भन्छु। र अनि तर खालि तत्काल चाहिँ तपाईँले सरसँग पढाइको सन्दर्भमा केही कन्फ्युजन छ भने कृपया सोध्न सक्नुहुन्छ। अस्मिता खनालजी केही छ भने अनम्युट गर्नुहोस् है। अस्मिताजीको केही सोध्नु छ भने कृपया अनम्युट गर्नुहोस् अस्मिताजीले। रोजजी केही छ सोध्नुभयो हुन्छ। केशवजीको केही छ?
सर सर
प्लिज भन्नु।
सर, हामीले त्यो ल्याङ्ग्वेज इङ्ग्लिस मिडियमको हामी स्टुडेन्ट हौ, त्यो कुन कुन ल्याङ्ग्वेजमा लेख्न मिल्छ सर हामीलाई?
अब हामीले लेख्न पाउने जम्मा दुईवटा ल्याङ्ग्वेज, मात्र दुईवटा ल्याङ्ग्वेज, एउटा अङ्ग्रेजी ल्याङ्ग्वेज अर्थात् एउटा नेपाली ल्याङ्ग्वेज, अर्थात् अङ्ग्रेजी प्लस नेपाली दुईटै संयुक्त ल्याङ्ग्वेज, त्यति मात्र। अरू हामीले अरू भाषा युज गर्न पाइँदैन।
सर सर जस्तै एउटा क्वेसन भयो, त्यसको एउटा पोइन्ट इङ्ग्लिस अनि एउटा पोइन्ट नेपालीमा लेख्न मिल्छ कि नै सर?
सुन्नुहोस्, अब तपाईँले नेपाली भाषा स्क्रिप्ट नेपाली लेख्नु भएको छ भने त्यो बिचमा कहिलेकाहीँ शब्द, कहिलेकाहीँ सेन्टेन्स, कहिलेकाहीँ एउटा प्याराग्राफ पनि अङ्ग्रेजी लेख्न पाउनुहुन्छ। तर तपाईँले चाहिँ एउटा लाइन अङ्ग्रेजी, एउटा फेरि नेपाली, एउटा क्वेसन अङ्ग्रेजी अर्को नेपाली गरेर त्यो खिचडी गर्न त्यति राम्रो मानिँदैन। त्यसैले हामीले खिचडी माघको एक गते मात्रै खान्छौँ, एक दिन मात्रै खान्छौँ। यदि खिचडी खतरै हुन्थ्यो भने हामी प्रत्येक वर्ष खिचडी खान्थ्यौँ। त्यसैले त्यो एउटा क्वेसन अङ्ग्रेजी, एउटा नेपाली, एउटा अङ्ग्रेजी, एउटा इङ्ग्लिस लेख्न त्यति राम्रो मानिँदैन। लेख्न चाहिँ पाइन्छ, लेख्न चाहिँ पाइन्छ, तर नेपाली लेख्नुभयो भने अङ्ग्रेजीमा बिचमा अङ्ग्रेजी शब्द, अङ्ग्रेजी सेन्टेन्स, अङ्ग्रेजी प्याराग्राफ मजाले लेख्न पाइन्छ। तर अङ्ग्रेजी होइन, तपाईँले स्क्रिप्ट इङ्ग्लिस लेख्नु भएको छ, नेपाली नलेखेर इङ्ग्लिस स्क्रिप्ट लेख्नु भएको छ भने त्यहाँ तपाईँले नेपालीको एक शब्द पनि राख्न पाउनुहुन्न। अङ्ग्रेजी लेख्नु भएको छ भने पूर्ण रूपमा अङ्ग्रेजी, नेपाली लेख्नु भएका साथीहरूले चाहिँ अङ्ग्रेजी शब्द, अङ्ग्रेजी सेन्टेन्स, अङ्ग्रेजी चाहिँ प्याराग्राफ नै राख्न पाउनुहुन्छ। Okay, next question please. Okay, हजुर प्लीज।
केशवजी केही छ?
सर यो क्लासलाई के होइन, मैले चाहिँ त्यो पहिला पनि लिन खोजेको थिएँ अनि लाइभ क्लासै लिन खोजेको त्यो ठ्याक्क बन्द भएर फर्किनु पऱ्यो। अब लिँदा के कस्तो उस हुन्छ भनेर मैले आरपी सरसित पनि धेरै कुरा गरिरहेको थिएँ, तर आज मौकाले पाएँ।
ओके, तपाईँले चाहिँ क्लास लिन खोज्नु भएको छ भने अब हाम्रो क्लास आजदेखि कन्टिन्युसली अगाडि बढ्यो। अब आज भोलिदेखि हाम्रो रेगुलर क्लास अगाडि हुन्छ। अब मजाले पढ्न पाउनुहुने भयो। बिहान पढे पनि बेलुका पढे पनि अब हाम्रो रेगुलर क्लास हुन्छ आजदेखि। भनेको अब दमदार तरिकाले हामीले कुनै पनि दिन ब्रेक नगरिकन कन्टिन्युसली अगाडि बढाउँछौँ। Right, next question please. Okay, Deepak भट्टराईजीलाई केही छ भने कृपया सोध्नु दिपकजीले।
आरपी सर, म अझै पनि अहिलेको त्यो अङ्ग्रेजी नेपालीको कुरामा क्लियर भइनँ सर। जस्तै स्क्रिप्ट नेपाली लेखेर चाहिँ हामीले एउटा क्वेसन इङ्ग्लिस, एउटा क्वेसन नेपाली, एउटा क्वेसन इङ्ग्लिस गर्न पाइन्छ पाइँदैन सर?
यस, स्क्रिप्ट त्यसरी तपाईँले चाहिँ अङ्ग्रेजी नेपाली बराबर लेख्न खोज्दै हुनुहुन्छ भने स्क्रिप्टमा नेपाली प्लस अङ्ग्रेजी लेख्नु। यदि स्क्रिप्ट तपाईँले नेपाली मात्रै लेख्नु भएको छ भने पनि बिचमा अङ्ग्रेजी शब्दहरू राख्न पाउनुहुन्छ।
हजुर सर।
तर स्क्रिप्ट इङ्ग्लिसै लेख्नु भएको छ भने, इङ्ग्लिस लेख्नु भएको छ भने नेपाली एक शब्द पनि भित्र लेख्न पाउनुहुन्न।
तर अनि स्क्रिप्टमा चाहिँ हामीले नेपाली लेखेको छ भने प्याराग्राफै इङ्ग्लिसमा लेख्न पाइन्छ पाइँदैन?
पाइयो, त्यसमा त त्यो प्याराग्राफ कहिलेकाहीँ सामान्य एउटा सानो प्याराग्राफ एउटा सेन्टेन्स लेख्न नो प्रब्लम, त्यसले फरक पार्दैन।
त्यसो भए
तपाईँको चाहिँ लगभग 70% नेपाली नै छ भने तपाईँले त्यो इङ्ग्लिस नेपाली लेखिन्न, 80% चाहिँ तपाईँको नेपाली छ भने हामी चाहिँ लेख्छौँ के त भन्दा स्क्रिप्ट नेपाली नै हो। र अङ्ग्रेजी लेख्नलाई 100% स्क्रिप्ट पनि इङ्ग्लिस लेख्नु पर्ने पनि इङ्ग्लिस, तर नेपाली प्लस अङ्ग्रेजी लेख्नलाई तपाईँको चाहिँ जस्तो चाहिँ 50-60 के अरे 40-60 50-50 छ भने चाहिँ इङ्ग्लिस नेपाली लेख्छौँ स्क्रिप्टमा। तर तपाईँले स्क्रिप्टमा तपाईँले नेपाली लेख्नु भएको छ भने भित्र अलिअलि शब्द, अलिअलि सेन्टेन्स, अलिअलि प्याराग्राफ चाहिँ अङ्ग्रेजीमा लेख्दा नो प्रब्लम। बुझ्नुभयो?
इङ्ग्लिस प्लस नेपाली लेखे चाहिँ सबै पाइन्छ है सर?
पाइन्छ, पाइन्छ, मजाले पाइन्छ। तर फुल्ली English script अगाडि लेख्नु भएको छ भने पछाडि अङ्ग्रेजी बाहेक नेपाली एक शब्द पनि छुन पाउनुहुन्न।
हस् हस्, thank you sir. हस् हस्, thank you sir.
Okay, thank you so much. Next question please.
Okay, रोहनजीको केही छ जिज्ञासा, अनम्युट गर्नुहोस् त।
सर यो जस्तो सुब्बाले यो माथिल्लो स्टेपहरूमा दिन चाहिँ अब यो अफिसरहरूमा अनि सहसचिवहरूमा चाहिँ डाइरेक्ट दिन नपाउनेहरू सर?
यस, सुब्बा भइसकेपछि अफिसरमा डाइरेक्ट दिनलाई भन्ने कुरा अफिसरमा तपाईँले डाइरेक्ट दिन पाइहाल्नुहुन्छ नि। सुब्बा नपढ्नेले पनि अफिसर दिन पाइन्छ नि। यदि हातमा सर्टिफिकेट तपाईँको ब्याचलरको छ भने तपाईँले अफिसरमा लड्न पाउनुहुन्छ। उपसचिव तथा सहसचिवमा दिनका लागि तपाईँले चाहिँ कम्तीमा अफिसर लेभलमा 5-7 वर्ष काम गरेको हुनुपर्छ। भनेको त्यसका लागि हामीले खुल्ला भनेर जुन उपसचिव तथा सहसचिव खुल्छ नि, त्यो खुल्लामा मात्र, आफ्रामा होइन। खुल्लामा भनेको चाहिँ बाहिर क्षेत्रमा, प्राइभेट सेक्टरमा या सरकारी क्षेत्रमा अफिसर लेभलमा 5 वर्ष गरेको छ भने उपसचिवमा लड्न पाइन्छ, 7 वर्ष गरेको छ भने सहसचिवमा लड्न पाइन्छ, तर ओन्ली खुल्लामा मात्र। Right, next please. हजुर हजुर,
ओके, अरू कसैको केही जिज्ञासा छ साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ केही छ भने। हामी के के जिज्ञासा यहाँ पनि लिउँ, हाम्रा फेसबुकमा रहनुभएका साथीहरूको पनि एकचोटि लाइभ एकचोटि हेरौँ के रहेछ। जेम्सजीले सोध्नुहुन्छ, म्याथमेटिक्स पढेको स्टुडेन्टले नासुको लेखा र राजस्वमा दिन के हुन्छ भनेर सोध्नु भएको छ जेम्सजीले।
पाइन्छ, मजाले पाइन्छ। यदि तपाईँको म्याथमेटिक्स छ भने चाहे एजुकेसनको म्याथ होस्, चाहे आर्ट्सको म्याथ होस्, चाहे तपाईँले साइन्सको म्याथ होस्, तपाईँले मजाले राजस्व प्लस लेखा दिन मजाले पाउनुहुन्छ।
ओके, अप्सराजीले यहाँ सोध्नुहुन्छ, थर्ड पेपरको चाहिँ के भन्नुभएको छ उहाँले भने कर्णालीको बजारमा त्यहाँ यो फरक कुरा भयो र अनि वित्तीय संहिताको बारेमा के भनिदिनु सक्नुहुन्छ सर भनेर भन्नुभएको छ। वित्तीय संहिता
ओके, मजाले म छोटो 1 मिनटमा वित्तीय संहिता।
छोटोमा।
वित्तीय संहिता हामीले सेकेन्ड खण्ड पढ्दा त्यो संहिता पढ्दा संहिता वित्तीय संहिता सबै पढ्छौँ। तर वित्तीय संहिता भनेको के हो भने संहिता भनेको एउटा राजनीतिक संहिता हुन्छ, अर्को प्रशासनिक संहिता हुन्छ, अर्को वित्तीय संहिता हुन्छ। त्यो वित्तीय संहिता भनेको के हो भने सम्पूर्ण तहहरूलाई, केन्द्र प्रदेश तथा स्थानीय निकाय सम्पूर्णलाई वित्तीय अधिकार दिनुपर्छ, आर्थिक अधिकार दिनुपर्छ, कर सङ्कलन गर्ने अधिकार दिनुपर्छ, बजेट निर्माण गर्ने अधिकार दिनुपर्दछ, आर्थिक कानुन निर्माण गर्ने अधिकार दिनुपर्दछ भन्ने मान्यता नै वित्तीय संहिता हो। त्यो हामी त्यो टपिकका दिन पुरै चिरफार गर्छौँ। Right, please next sir.
ओके, यहाँ आर्थिक को बारेमा प्रश्न छ।
हजुर सर प्लिज।
यहाँ चाहिँ एउटा जिज्ञासा यो चाहिँ लिइहाल्नु जस्तो लाग्यो मलाई। अब कति धेरै आयो कमेन्टहरू।
हजुर
एनिवे, यो यहाँ छ एउटा, उहाँले सोध्नु भएको छ एउटा प्रश्न, बायोलोजी लिएर +2 पढेकाले मात्र म्याथ नै पढेको छ भने लेखा राजस्वमा इक्जाम दिन पाउँछ कि पाउँदैन सोध्नु भएको छ।
एकदमै सर, बायोलोजीमा के छ भने त्यहाँ एउटा रेस्ट्रिक्सन के छ भने चुज गरेर एउटा म्याथ विषय लिने प्लस म्याथ नलिने पनि पाउने अवस्था छ। जसले म्याथ लिनुभएको छ चुज सब्जेक्टमा अर्थात् छनौट गर्नुपर्ने सब्जेक्टमा म्याथ पढ्नु भएको छ, बायोलोजी लिएर म्याथ पनि पढ्नु भएको छ भने उहाँहरूले पाउनुभयो, र म्याथ पढ्नु भएको छैन चुज विषयमा अन्य नै विषय लिनु भएको छ भने उहाँहरूले लेखा तथा राजस्व पढ्न पाउनु भएन। Sir please.
Okay, अनि अर्को चाहिँ म्यानेजमेन्टको ब्याङ्कसँग कति मिल्छ भन्नु छ। म्यानेजमेन्टको त मिल्ने नै भयो नि, व्यवस्थापन त सबै कुरा मिल्छ।
म्यानेजमेन्ट पढ्नु भएको छ भने ब्याङ्कसँग धेरै टपिक्सहरू मिल्छन्, मिल्ने नै भयो।
उद्देश्य र कार्यमा के फरक छ भन्नुभएको छ भोलिपछि क्लासमा।
उद्देश्य र कार्यमा वास्तवमा सोसल साइन्स हो। सोसल साइन्स भएको कारणले गर्दा नितान्त भिन्नता होइन। जस्तो उद्देश्य कार्यमा फरक छन्। तपाईँको उद्देश्य भनेको लोकसेवा पास गर्नु उद्देश्य हो, काम भनेको पढ्ने हो, लेख्ने हो, बुझ्ने हो, क्लास लिने हो, अनुशासित बन्ने तपाईँको कार्य हो। त्यही भएर चाहिँ कार्य हासिल गरेर उद्देश्यमा पुगिन्छ। कार्य भनेको नजिकको कुरा हो, तत्कालको कुरा हो। उद्देश्य भनेको कार्यपछि पुग्ने ठाउँ हो उद्देश्य। तर सोसल साइन्समा तपाईँलाई उद्देश्य लेखभन्दा कार्यका कुरा पनि जोड्न पाइन्छ, कार्यका कुरा लेखभन्दा उद्देश्यका कुरा लेख्न पाइन्छ। तर वास्तवमा नितान्त रूपमा जान्ने हो भने, कोर कुरा जान्ने हो भने कार्य भनेको अहिले गर्ने काम हो, उद्देश्य भनेको काम गरिसकेपछि पुग्ने ठाउँ उद्देश्य हो। जस्तो तपाईँहरूको अहिलेको उद्देश्य भनेको के हो त भन्दा सुब्बो बन्ने हो, सुब्बा बन्ने हो। काम के हो त भन्दा लोकसेवाको फर्म भर्ने काम हो, लोकसेवाको किताब किन्ने काम हो, लोकसेवाको क्लास लिने काम हो, लोकसेवाको विषयवस्तु पढ्ने काम हो, लेख्ने काम हो, अनुशासित हुने काम हो। यो काम हो। कामले कहाँ पुर्याउँछ त भन्दा उद्देश्य हासिल गर्न मद्दत पुग्छ। Right sir please.
Okay, अर्को एउटा प्रश्न रहेछ कर्णाली प्रदेशको बारेमा। कर्णाली प्रदेशको एक फर्स्ट पेपरको बुझाइदिनु न सर भन्नुभएको छ कोर्स। मैले
ओके, कर्णाली प्रदेश पनि तपाईँहरू पक्कै पनि अब हाम्रो यहाँ पढ्ने साथीहरू कर्णाली प्रदेशमा पनि जाँच दिनुहुन्छ। कर्णाली प्रदेशको सिलेबस अलिकति अनौठो लाग्छ, त्यसमा दुई मतै छैन। कर्णाली प्रदेशको सिलेबस अलिक फरक प्रकृतिको छ, तर त्यहाँ फरक प्रकृतिको छ भनेर आत्तिनु पर्दैन। त्यहाँ first paper plus second paper छ, दुईटै पेपर छ, 100 100 मार्क्सको छ। फर्स्ट पेपरमा पनि जीके तथा आइक्यू अब्जेक्टिभमा सोध्छ, प्लस सब्जेक्टिभ पनि त्यसैमा इन्क्लुड छ, र सेकेन्ड पेपरमा पनि अब्जेक्टिभ प्लस सब्जेक्टिभ छ। तपाईँलाई त्यहाँ दुविधा भएको के हो त भन्दा त्यहाँ हेर्दा अनौठो लाग्छ। फर्स्ट पेपर सबभन्दा पहिले तपाईँले 100 मार्क्सको जुन पास गर्न लाग्नुहुन्छ नि, त्यसका लागि सबभन्दा पहिले जीके र आइक्यू पढ्नुपर्छ। तपाईँले 40-60 मार्क्सको जीके र आइक्यू त्यो सब्जेक्टिभ हो, टिक लाउने हो, र 40 मार्क्सको त्यहाँ लेख्नु पनि पर्छ। के लेख्नुपर्छ भन्दा त्यही नेपालकै भूगोलको बारेमा, नेपालकै धर्म संस्कृतिको बारेमा हो, त्यसैको बारेमा लेख्ने पनि छ 40 मार्क्सको। त्यो भयो फर्स्ट पेपर। फर्स्ट पेपर पार गरिसकेपछि मात्र अनि सेकेन्ड पेपर दिने हो। सेकेन्ड पेपर फेरि हाम्रो 100 मार्क्सको छ। सेकेन्ड पेपर 100 मार्क्समा के छ भने 40 मार्क्सको चाहिँ जीके सोध्छ। जीके भनेको त्यही लेखाबाट जीके, बजेटबाट जीके, राजस्वबाट जीके हो, त्यो तरिकाले चाहिँ अब्जेक्टिभ सोध्छ 40 मार्क्सको, र 60 मार्क्सको चाहिँ के सोध्छ त भन्दा लेख्ने पेपर सोध्छ, जुन आज चाहिँ मार्केटमा हामीले बुक दिएका छौँ। त्यो बुक दिइसकेपछि पक्कै पनि धेरैभन्दा धेरै साथीहरूलाई त्यसको बारेमा त्यहीँबाट थाहा नै हुन्छ। Okay please sir, next sir.
Okay, Apsara सापकोटाजीको third पेपरको मात्र क्लास कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ। थर्ड पेपरको क्लास आगामी आइतबारदेखि बिहान 5:15 बजे प्रशासनको हुनेछ र त्यसपछि बेलुका 8:15 बजीबाट हाम्रो राजस्वको क्लास हुँदैछ र अन्य क्लास पनि आइतबारदेखि सुरु गर्दैछौँ। त्यसको सूचना फेसबुकमा छ, कृपया हेर्नुहोला। अब अरू यहाँ थप क्वेसनहरू, यहाँ धेरै प्रश्नहरू छन्, कति प्रश्नहरू लिने। सुभाष साहब के के भन्नुभएको छ अनि यहाँ मैले हेरेँ, मैले कर्णाली प्रदेशको नासु त यो पनि आयो। पुलिसको इन्सपेक्टरले उपस्थित इक्जाम दिन पाउँछ कि पाउँदैन भन्दा दिन पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूले खुलामा दिन पाउनुहुन्छ,
मजाले पाउनुहुन्छ, खुल्लामा मजाले दिन पाउनुहुन्छ। खुल्ला उपसचिव तथा खुल्ला सहसचिवमा 5 वर्ष तपाईँले चाहिँ इन्सपेक्टरमा काम गर्नु भएको छ भने उपसचिव लड्न पाइन्छ। 7 वर्ष के अरे इन्सपेक्टरमा काम गर्नु भएको छ भने सहसचिव लड्न पाउनुहुन्छ, तर खुल्ला खुलेको ठाउँमा मात्र, not आफ्र।
खुलामा मात्रै पाउनुहुन्छ।
Okay sir please.
सुभाषजीले पक्कै पनि प्रश्न धेरै पटक सोध्नु भएको थियो, थाहा पाउनुभयो होला। Thank you सुभाषजी। र त्यसपछि सर +2मा सरकारी स्कुल र 3 वर्ष करारमा काम गरेको, फेरि माविमा 2 वर्ष स्थायी काम गरेको कसरी दिन पाउँछ भन्नुभएको छ। यो चाहिँ +2मा के रहेछ, +2मा सरकारी स्कुल 3 वर्ष करारमा फेरि काम गरेर 2 वर्ष माविमा करारमा काम गरेको स्थायी ए ओके हस् सर प्लिज।
Sir मैले बुझेँ। हजुर सर, ओके, त्यो टोटल गरेर तपाईँले चाहिँ चाहे +2 होस् चाहे मावि होस्, तपाईँले त्यत्तिकै सेवा गरेर पढाएको हुँदैन। विधि प्रक्रिया तरिका अवलम्बन गरेर तपाईँलाई नियुक्ति नै दिएको छ, चाहे करारको होस् चाहे अस्थायीको होस्, तपाईँलाई चाहिँ हातमा नियुक्ति दिएर तपाईँले हाजिर लगाएर तपाईँले चाहिँ त्यो टोटल गरेर 5 वर्षसम्म पढाउनु भएको छ भने त्यो तपाईँले उपसचिवमा मजाले लड्न पाउनुहुन्छ, मजाले पढ्न पाउनुहुन्छ। यता चाहिँ मास्टर डिग्री चाहिँ पास गरेको हुनुपर्छ, त्यता 5 वर्ष चाहिँ सेवा अवधि गरेको हुनुपर्छ, चाहे अस्थायी होस् चाहे थायी होस् चाहे करार होस्, तर होस् के त भन्दा हाजिर सहितको प्रुफ होस्। त्यत्तिकै चाहिँ सेवा गरेर चाहिँ त्यत्तिकै पार्ट टाइम पढाएर त्यत्तिकै +2मा चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ हुन्छौँ हामी, कहिलेकाहीँ कलेजमा गएर पढाउनु, त्यसरी पढाएको चाहिँ हुँदैन। नियमित रूपमा तपाईँले चाहिँ त्यहाँ नियुक्ति लिएर हाजिर लगाएर चाहिँ त्यो तरिकाले पढाउनु भएको छ र 5 वर्ष व्यतीत गर्नुभएको छ भने उपसचिव लड्न पाउनुहुन्छ खुल्लामा, र 7 वर्ष व्यतीत गर्नुभएको छ भने सरसचिव लड्न पाउनुहुन्छ। तर सर्टिफिकेट के अरे पास चाहिँ मास्टर्स पास गरेको हुनुपर्छ तपाईँले। Sir please.
Okay, यहाँ अब केही साथीको प्रश्न अलिक फरक फरक प्रश्न छ। ऐनको सर्टकट बनाएर कसरी पढ्ने भन्नुभएको छ, यसको बारेमा हामी एक दिन क्वेसन आन्सर नै गर्छौँ तपाईँहरूलाई। यो प्रश्न पनि गरौँला। रविजीले भन्नुभएको प्रश्न क्लासमा त भन्नु नै हुन्छ, तर यसो गरौँ भोलि एक्चुअली भोलि राइटिङ स्किल क्लास पनि हुने भएको हुँदा तपाईँहरूले भोलिको लागि क्लास जोइन गर्नको लागि सम्पूर्ण हाम्रो फेसबुकमा लाइभ जोडिनुभएका साथीहरूलाई हाम्रो सेरेफ नेपालको फेसबुक पेजमा भएको यो क्लासको मिटिङ आइडी र पासकोडमा भोलि बेलुका 5:30 बजे जोडिन विनम्र आग्रह छ। रवि शाहजीको पनि यो प्रश्नको उत्तर भोलि क्लासमा आउनेछ, त्यो कुरा गरेँ। र ऐन कानुनको बारेमा सोध्नुभएको प्रश्न यो हो, सेकेन्ड पेपरमा अब्जेक्टिभ क्वेसन एड भएको हो र सर सिलेबस अपडेट भएको छ र भन्नुभएको।
भनेको सुब्बाका लागि होइन, कर्णाली प्रदेशका लागि हो, सुब्बाको लागि चाहिँ होइन। कर्णाली प्रदेशको चाहिँ सेकेन्ड पेपरमा पनि अब्जेक्टिभ क्वेसन सोध्छ 40 मार्क्सको, कुन विषयवस्तुबाट त भन्दा त्यही लेखाबाट, त्यही ऐन नियम कानुनबाट, त्यही राजस्वबाट, त्यही बजेटबाट, तिनै ऐन नियम कानुनबाट सोध्छ। राइट हो, एक्ज्याक्टली।
Thank you sir. Prakash बडुजी भन्नुहुन्छ खदारको सेकेन्ड थर्ड पेपर कहिलेदेखि हुन्छ भन्नुभएको छ। यो चाहिँ आइतबारबाट खदारको दोस्रो तेस्रो पेपर पनि सञ्चालन नगरिएको जानकारी गराए। थर्ड पेपरको क्लास कतिखेर भन्नुभएको छ? प्रशासन थर्ड पेपरको क्लास आइतबार बिहान 5:15 बजेदेखि 7:15 बजेसम्म, आइतबार बिहान 5:15देखि 7:15 बजेसम्म हाम्रो प्रशासन थर्ड पेपरको क्लास हुँदैछ। त्यसको मिटिङ आइडी र पासकोड हाम्रो फेसबुक पेजमा राखिसकेका छौँ, हेर्नुहोला। र त्यसपछि राजस्वको बेलुका 8:15 बजे हुनेछ, त्यसको मिटिङ आइडी र पासकोड पनि क्लासमा राखेका छौँ। अन्य न्याय र लेखाको पनि क्लास आइतबारदेखि हुँदैछ, त्यो सम्बन्धी नोटिस राख्न बाँकी छ, आज बेलुका मात्रै राख्छौँ, हेर्नुहोला। Thank you. यसपछि अब अरू 5 मार्क्समा निष्कर्ष कसरी लेख्ने भन्नुभएको छ, या छोटकरीमा चाहिँ भन्नु नै दिनु पर्ला सर।
ओके सर, 5 मार्क्समा निष्कर्ष। निष्कर्ष भन्ने बित्तिकै मैले अघि नै भने सम्पूर्ण क्वेसनको निष्कर्ष लेख्दैनौँ, कानुन टाइपको क्वेसनमा लेख्दैनौँ, जीके टाइपको क्वेसनमा पनि लेख्दैनौँ, र यो सोसल साइन्स टाइपको प्रकृतिको क्वेसनमा। जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ क्वेसन सोधिसकेपछि त्यो निष्कर्ष भनेको के हो भने प्रश्नको उत्तर जे लेख्नु भएको छ त्यो उत्तरकै संक्षेपमा 1.5-2 लाइनमा एन्डिङ गर्ने हो। उदाहरणको लागि तपाईँलाई चाहिँ मैले के भने त भन्दा बजेटको परिचय दिँदै बजेटको उद्देश्य लेख भनेर चाहिँ 5 नम्बरमा क्वेसन सोधेको छ, 2 + 3 = 5 भनेको छ भने आधी लाइन बजेटको परिभाषा लेखेर आधी लाइन एक लाइन उद्देश्य लेखेर एन्डिङ गर्ने। उदाहरणको लागि बजेट राज्य सञ्चालनको एक प्रमुख आधार स्तम्भ हो, बजेटका बहुसंख्यक उद्देश्यहरू रहेका हुन्छन्, बजेटकै उद्देश्य माध्यमबाट देशको अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ, सक्यो, एन्डिङ गर्ने यसरी। भनेको कन्क्लुजन भनेको के हो भने माथि प्रश्नको उत्तर जे लेख्नु भएको छ त्यो उत्तरको समराइज 2-2.5 लाइनमा एन्डिङ गर्ने हो। अलिकति तल लाइन छोडे, एक लाइन छोडेर चाहिँ अलि छुट्टै, जस्तो चाहिँ हाम्रो चारवटा औँला पछि बुढी औँला अलिकति टाढा छ नि, त्यसैले माथि लेखेका कुराहरूभन्दा एक लाइन छोडेर माथिकै कुराको समराइज पुच्छरमा लेखेर एन्डिङ गर्ने हो। यो भने कन्क्लुजन भनेको वास्तवमा के हो भने वास्तवमा त्यो क्वेसनलाई बिट मारेको, त्यो क्वेसनलाई एन्डिङ गरेको, त्यो क्वेसनलाई एन्डिङ गरे है भन्ने चाहिँ सङ्केत दिएको, त्यो क्वेसनको चाहिँ राम्रो फर्मेटमा ढालेको। Right, please sir, next question sir. Sir हामीलाई बुक कहिले पाइन्छ सेकेन्ड पेपरको भनेर भन्नुभएको छ, कुन चाहिँ बुक? फिजिकल क्लास पढ्ने साथीहरूका लागि, फिजिकल पढ्ने साथीहरूका लागि हामीले चाहिँ क्लास लिँदै गर्दा हामीले दिइसकेका छौँ नेमबाट।
अरू बाँकी साथीहरूको पनि आउँदैछ किताब चाहिँ रिप्रिन्टलाई पठाएको छ, त्यो चाहिँ चाँडै यो हप्ताभित्र आइपुग्छ।
ओके, सरले भनिहाल्नुभयो। अब चाहिँ बाँकी रहेका साथीहरूको चाहिँ यो हप्ताभित्र आइपुग्छ अनि तपाईँहरूले पाउनुहुन्छ है।
अफिसर सेकेन्ड थर्डको क्लास कहिलेदेखि सुरु हुन्छ भन्नुभएको छ। यहाँ चाहिँ लोक सेवाको शाखाधिकृत पदको सेकेन्ड थर्ड पेपरको क्लास चाहिँ आगामी आइतबारबाट हुँदैछ। दोस्रो तेस्रो पत्रको नयाँ क्लास आइतबार बिहान 6:30 बजेदेखि क्लास हुँदैछ र आइतबार बेलुका 6 बजीबाट अधिकृत पदको चौथो पत्रको क्लास हुँदैछ। आइतबार बेलुका राति 8 बजीबाट अधिकृतको न्याय सेवाको ल थर्ड पेपरको क्लास पनि हुन गएको जानकारी गराए। र अफिसर लेभलको कोही कमान्डो क्लास यानि कि बुस्टर क्लास पढ्न चाहनुहुन्छ भने भोलि चाहिँ बुधबार सरी भोलि बिहिबार बिहान 6:30 बजेबाट चुडामणि शर्मा सर क्लास चाहिँ कमान्डो क्लास पनि सेकेन्ड थर्ड फोर्थको लागि कमान्डो क्लास हुन गइरहेको जानकारी गराएँ। Thank you so much. Okay, अब तपाईँको यो प्रतिनिधि प्रश्नहरू यति नै लिए आजलाई। र कर्णाली प्रदेशको फर्स्ट पेपरको बारेमा सरले अघि पनि भनिसक्नुभयो। सर एजुकेसन म्याथमेटिक्स पढेकोले सेवामा दिन मिल्छ भन्नुभएको छ, आयो।
सर अघि नै आएको छ, पाइन्छ। एजुकेसन म्याथमेटिक्स छ भने पनि राजस्वमा दिन पाइन्छ, लेखामा पनि दिन पाइन्छ सर प्लिज।
ओके, हामीले किताब कसरी लिने भन्नुभएको छ। तपाईँले पढ्न जो जो साथीहरू यहाँ एडमिसन गर्नुहुन्छ, एडमिसन गरिसक्नुभएका सहभागीहरूले हामीले क्लासमा पनि यहाँ पनि तपाईँलाई जानकारी गराएका छौँ कि स्टडी मेटेरियल हामीले पनि तपाईँलाई दिने हो। जो जो यहाँ क्लास जोइन गर्नुहुन्छ उहाँलाई हामी स्टडी मेटेरियल तपाईँलाई यहीँबाट दिन्छौँ है। त्यो बुक पनि हामी तपाईँलाई प्रोभाइड गराउँछौँ। जुन हामीले जुन पाठ्य सामग्री भनेको त्यो हाम्रो टेक्स्ट बुक हो, हामी यहाँको टेक्स्ट बुक तपाईँलाई दिन्छौँ हामीले है। त्यो कुरा भयो। र बाँकी सरले अब के कुरा छ भने कृपया सरलाई अनुरोध गरेँ मैले।
सर अब झन् झन्डै मैले भन्नुपर्ने झन् झन्डै यति नै होला हजुर। अब चाहिँ हजुरबाट नै भन्नुपर्ने कुरा, दिनुपर्ने इन्फर्मेसन विद्यार्थीको लागि हजुर।
हस्, please, thank you so much सरलाई धेरै धेरै धन्यवाद हजुरको समय महत्त्वपूर्ण समयको लागि। Thank you so much sir. म अब साथीहरूसँग एकछिन उहाँको केही जिज्ञासा म केही मेटाउँछु व्यवस्थापकीय कुराहरूको, त्यसपछि म बाँकी आजलाई छुट्टी गर्छु र भोलिबाट हामी क्लास जान्छौँ हामी।
Thank you so much, thank you so much.
Thank you so much sir.
Okay, thank you so much sir, thank you so much. म चाहिँ अब त्यसो भने ब्याक हुँ सर। अब हजुरबाट चाहिँ दिनुपर्ने इन्फर्मेसन उहाँहरूले पाउनुहुन्छ नै।
Please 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 please.
हस्।
Okay, thank you very much सरलाई धन्यवाद सर। अनि छोटकरीमा तपाईँलाई विद्यार्थीहरूलाई जानकारी गराउँ, यो क्लास चाहिँ कमान्डो क्लास भनेर भन्नुभएको छ, कमान्डो क्लास कि नियमित क्लास हो भन्नुभएको छ। यो क्लास चाहिँ हाम्रो content with writing skill based, लेखनसिप सहितको कन्टेन्ट सहितको कक्षा हो, तपाईँलाई सबैलाई जानकारी गराउँ। र खालि प्रश्न उत्तरको बेसको खालि क्वेसन 67 भनेर त्यसको उत्तर मात्रै भन्ने कक्षा पनि यो होइन। र यो क्लासमा तपाईँहरूले चाहिँ कन्टेन्टमा चाहिँ पाउने तर लेख्ने कसरी भन्ने थाहा नपाउने क्लास पनि होइन। हामी हरेक दिन एक एकवटा टपिक्सलाई गर्छौँ, तर एउटा टपिक्स गर्दाखेरि पनि तपाईँहरूलाई यो क्लासमा चाहिँ हरेक दिन हुने टपिक्सहरूमा तपाईँहरूले नियमित रूपमा पाउने तपाईँले के हो त भन्दा यो टपिक्सबाट सम्बन्धित प्रश्नहरू के के हुन् र कस्तो कस्तो खालको प्रश्नहरू सोध्यो भने के कसरी यसको जवाफ दिने भन्ने कुरा पनि तपाईँहरूले त्यो क्लासहरूबाट तपाईँहरूले प्राप्त गर्नु हुनेछ, हुने बेला जानकारी गराइन्छ। यो चाहिँ तपाईँलाई हामीले अनुरोध गरेँ। र यसपछि अब बाँकी चाहिँ अन्य जिज्ञासा तपाईँका के जिज्ञासाहरू छन्, जस्तो फिजिकल क्लास भइरहेका साथीहरूले के गर्ने भन्नुहुन्छ, फिजिकल क्लास भएका साथीहरूले तपाईँहरूले बिहान र बेलुका तपाईँको छुट्टै क्लास हुनेछ र बिहान पनि क्लास तपाईँको बिहानको क्लास भोलिबाट बिहान 7:15 बजे हुनेछ र बेलुकाको क्लास पनि बेलुकाको समयमा पढ्ने साथीहरूले भने यो 5:30 बजीबाट भोलिबाटै जोइन गर्न सक्नुहुनेछ र तपाईँलाई बेलुकाको आइडी र पासवर्ड पनि यही नै हुनेछ, तपाईँ यसमा जोइन गर्न सक्नुहुन्छ है। यो कुराहरू पनि भने। र अर्को कुरा चाहिँ यसको फिजिकल क्लास भइरहेको छहरूले हो तपाईँले पनि जोइन गर्न सक्नुहुन्छ। र अनि यो त भयो हाम्रो क्लासको सन्दर्भमा। अब म के तपाईँका के प्रति प्रश्नको उत्तर लिन्छु, व्यवस्थापनका बारेमा थप के कुराहरू भन्छु है त तपाईँलाई। जस्ट अ मिनट, र यो एकैछिन थोरै एक मिनट वेट गर्नु होला, म तपाईँका यो च्याट ओपन गर्दैछु, एकैछिन वेट गर्नु होला।
ओके, बल्ल सक्यो। एनिवे, र अब द्वितीय खण्ड राजस्वको, द्वितीय खण्ड राजस्व, ओके, म पहिला सर्टकटमा यहाँ पहिला भनिहाल्छु। र ब्याङ्किङ लगायतका सबैभन्दा पहिला म नासुको बारेमा सक्छु, त्यसपछि अरू कुरा गर्छु। नायब सुब्बा पदको फर्स्ट पेपरको क्लास त हामीले बिहान गर्ने गरेका छौँ, बिहान बेलुकै छ। अघि एकजना साथीले नजुझ्ने गरी भनेर भन्दै हुन्थ्यो। अफकोर्स बिहान 6:30 बजेदेखि 8:30 बजीसम्म नायब सुब्बा पदको प्रथम पत्रको कक्षाहरू भइरहेको छ। र यसपछि द्वितीय पत्रको क्लास तपाईँहरू बेलुका 5:30 बजी क्लास जोइन गर्न सक्नुहुनेछ। बिहान बेलुकै यसरी क्लास जोइन गर्न सक्नुहुन्छ तपाईँहरू। र तृतीय पत्रको क्लासहरू जो जोइन गर्न इच्छुक हुनुहुन्छ, र यो चाहिँ आइतबारदेखि हामी दुईवटा पत्रको नोटिस निकालेका छौँ। र त्यसपछि सँगसँगै यही आइतबारदेखि नै लागू हुने स्टार्ट गर्ने गरी हामीले न्याय समूह, सेवा समूह, त्यसै गरिकन हाम्रो के भन्छ यो लेखाको पनि क्लास चाहिँ हामी आगामी आइतबारदेखि नै क्लास सुरु गर्ने भएका छौँ। यो पनि तपाईँलाई जानकारी गराएँ। र यो त नायब सुब्बा पदको क्लासको बारेमा हो। र यो सँगसँगै अर्को पनि तपाईँलाई के अनुरोध गरौँ भने यो क्लासहरूमा चाहिँ सामान्यतया अहिले हामीले जुन यो तपाईँले पढिरहनु भएको यो क्लासमा अहिले हामीले क्लास गर्दै गर्दा र यो अहिले जस्तो बिहान र बेलुकाको समय हुने क्लासमा क्लास त जुट्दैन। र तपाईँलाई जो नयाँ हुनुहुन्छ फर्स्टमा पहिलोपटक जोइन गर्दै हुनुहुन्छ उहाँले एकैचोटि दुइटै दिन गाह्रो हुन्छ। तर कम्तीमा फर्स्ट पेपरदेखि सुरु गर्नुभयो भने पनि सेकेन्ड पेपर क्रमशः हुँदै जान्छ, समय पुगिहाल्छ, त्यसमा केही वरि हुनु परेन। यो कुरा तपाईँलाई जानकारी गराएँ। र त्यो सँगसँगै जस्तो फर्स्ट पेपरको कुरा त भइ नै हाल्यो, त सेकेन्ड पेपरको कुराहरूमा पनि सेकेन्ड थर्ड पढ्न चाहने साथीले भने बिहान बेलुकै पढ्दा हुन्छ। जसले गत वर्ष जसले इक्जाम दिनुभएको छ, इक्जाम दिएर बस्नुभएको साथीले भने अब तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपरको कुरा भने फर्स्ट पेपरको लागि के अरे यो सेकेन्ड पेपर र थर्ड पेपरको लागि भने तपाईँलाई चाहिँ समय कम हुन्छ। सो तपाईँहरूले सेकेन्ड पेपर क्लास र थर्ड पेपर क्लासलाई एक दिनमै दुइटै टाइममा लिन तपाईँको लागि प्रभावकारी हुन्छ जस्तो लाग्छ। किनभने अब लोकसेवा आयोगलाई इक्जामको पनि समय अवधि दिइसके पछाडि तपाईँलाई अब भने इक्जामको समय बढीमा 30-40 दिनभन्दा बढी हुँदैन होला, त्यो समय तोक्छ। सबै इक्जामहरू गर्दासम्म त्यति दिन टाइम लाग्छ है। त्यसो भएको हुँदा तपाईँलाई आफ्नो तयारीका लागि जुट्न आग्रह गरेँ। र क्लासै लिनैपर्छ भन्ने जरुरी छैन, तर कम्तीमा हाम्रो इक्जाम र फिडब्याक क्लासमा लिनुभयो, जोइन गर्नुभयो भने पनि धेरै ठुलो कुरा हो। जो तपाईँलाई मैले क्लासै लिनुपर्छ भन्ने त कुनै त्यो त होइन। तर हो चाहिँ के भने यो वर्ष जसले गत वर्ष जसले फर्स्ट पेपर पास गरेर बस्नुभएको छ उहाँले जो सेकेन्ड थर्ड पेपर लिन चाहनुहुन्छ भने तपाईँको लागि राम्रो अवसर पनि हो यो क्लासको। सँगसँगै त्यो क्लासको यो बिचमा किन तपाईँ रिभाइज गर्नु जरुरी छ, एउटा कुरा त्यो भयो। र दोस्रो कुरा चाहिँ क्लासै लिनुपर्छ भन्ने भन्दा पनि घरमा योजनाबद्ध तवरले राम्रोसँग तपाईँहरू अध्ययन गरिरहनु भएको छ भने तपाईँले घरबाट पनि पढ्न सक्नुहुन्छ र आफ्नै अनि साप्ताहिक रूपमा हुने हाम्रा नमुना परीक्षा र फिडब्याक क्लासमा पनि नछुटाइकन दिने त्यो पनि एउटा अर्को विकल्प हो। यो कुरा भयो। र अर्को कुरा चाहिँ तपाईँहरूले एनएफडिआइएनको क्लास चाहिँ तपाईँकै क्लासमा हुन्छ, त्यहाँ नै डबल क्लास गर्छौँ। अनि अर्को कुरा चाहिँ अब हामीले यसपछि यो सेकेन्ड पेपरको क्लासको सन्दर्भमा सँगसँगै अब हामीले जस्तो यो फर्स्ट पेपरको क्लास के अरे सेकेन्ड पेपरको पढ्ने जो हामी कहाँ फर्स्ट पेपर जो सकेर जो साथीहरू बस्नु भएको छ फिजिकल क्लासमा भने उहाँहरूको सेकेन्ड पेपर क्लासमा हामी सुरु गर्छौँ। तर हाम्रो फिजिकल पढ्दै गर्नुभएका धेरै विद्यार्थीहरूले अनलाइन क्लासमा तत्काल पढ्ने कि नपढ्ने भन्ने बारेमा चाहिँ उहाँहरूले पनि विचार नबनाइसक्नु भएको र तपाईँहरूले जो हामी एक्स्ट्रा क्लास हाल सञ्चालन गरिरहेका छौँ तपाईँका लागि रिभिजन क्लास जुन सुरुवात गरिरहेका थिए त्यो चाहिँ रिभिजन क्लासको लागि चाहिँ अब हामीले त्यही क्लासमा तपाईँहरूसँग भोलि बिहान परामर्श गर्छौँ र पर्सिबाट तपाईँहरू इच्छुक हुनुभयो, जो जो साथीहरू इच्छुक गर्नुभयो भने तपाईँलाई पनि हामी कोर्स अगाडि लिएर जान्छौँ है। र जो साथीहरू फिजिकल रूपमा जसले एडमिसन गरेर जो क्लासमा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी त्यो क्लासलाई अगाडि लिएर जान्छौँ। यो कुराहरू जानकारी गराएँ। अब यो क्लासमा यो त भयो नासुको बारेमा, नासुको कोर्समा यति नै। जस्तो अब अर्को कुरा चाहिँ नासुको फर्स्ट पेपर क्लास बिहान बेलुकै हुँदैछ, तपाईँले अनलाइन मार्फत आफ्नो एडमिसनको प्रक्रिया पुरा गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। सेकेन्ड पेपर क्लास भोलि बेलुका हुन्छ र यसको फिस स्ट्रक्चरको बारेमा तपाईँलाई भोलि बेलुका हामी क्लासमा जानकारी गराउँछौँ। भोलि बेलुकाको टपिक्सलाई क्लासको लागि सबैजनालाई welcome छ र सम्पूर्ण हाम्रा फेसबुकमा जोडिनुभएका र तपाईँहरू यसमा जोडिनुभएका सबै साथीहरूले भने क्लासमा तपाईँहरू जोडिनु होला र क्लासमा तपाईँलाई फिस स्ट्रक्चर पनि भनिनेछ र भोलि बेलुकाको नियमित समयमा तपाईँहरू क्लास चाहिँ जोइन गर्नुहोला। र मिटिङ त्यसको आइडी, मिटिङ आइडी पासकोड बेलुकाको मिटिङ यो क्लासको सेकेन्ड पेपरको बेलुका समय हुने हाम्रो यो सेकेन्ड पेपरको क्लासको मिटिङ आइडी पासकोड भनेर भन्नुभएको छ। म तपाईँलाई मिटिङ आइडी म हाम्रो फेसबुक पेजमा राखिएको मिटिङ आइडी पासकोड तपाईँलाई म देखाउँछु है त। यो यसमा हेर्नुहोस् त, तलपट्टि जुन यो दिएको छ नि यो क्लासमा चाहिँ यो चाहिँ हेर्नुहोस् त हो, यो द्वितीय पत्र तयारी कक्षामा जुन भनेको छ यसको यो आइडी र पासवर्ड हो। तपाईँले यसमा हेर्नुभयो भने यो चाहिँ हाम्रो सेकेन्ड पेपरको मिटिङ आइडी र पासकोड यहाँ छ है। तपाईँले यसमा जोइन गर्नुहोला र भोलि तपाईँलाई यो क्लासको फी स्ट्रक्चर कति फी लाग्ने भन्ने बारेमा भोलि क्लासमा जानकारी गराउँछु, किनभने भोलि क्लास सबैलाई खुला हुन्छ, सबैलाई ओपन छ र पर्सिबाट भने तपाईँहरूलाई अनिवार्य एडमिसनको साथीलाई मात्रै हामी क्लास जोइन गराउँछौँ।
र फिजिकल क्लास लिएका विद्यार्थीले पनि अनलाइन क्लासमा कन्टिन्यू गर्न चाहनुभयो भने उहाँहरूले पनि भोलि क्लास जोइन गर्नुहुन्छ र त्यसैमा जोइन गरेपछि उहाँहरूले पनि आफ्नो रजिस्ट्रेसन गराउँछौँ उहाँहरूलाई र त्यसपछि हामी क्लास अगाडि बढाउँछौँ है। त्यो रजिस्ट्रेसन कसरी गर्ने भन्ने बारेमा भोलि बेलुका क्लासमा जानकारी गराउँछु। यो त भयो नासु पदको तयारीको लागि। र नासुको जेनरली क्लासमा चाहिँ लगभग क्लासको लागत समय भनेको सेकेन्ड पेपरको 35-40 40वटा क्लास लाग्छ र अनि अफिसरलाई पनि सरी यो थर्ड पेपरलाई पनि 35देखि 40वटा क्लास लाग्छ। हामी यसरी क्लास गर्छौँ र क्लास चाहिँ कम्तीमा 1.5 घन्टा, बढीमा 2 घन्टा क्लासको समय अवधि, 1.5देखि 2 घन्टाको क्लासको समय अवधि हुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराएँ। अफिसरको सेकेन्ड पेपरको क्लास र थर्ड पेपरको क्लास नयाँ क्लास हामी आइतबारदेखि गर्दैछौँ, यसको सूचना फेसबुक पेजमा राख्छौँ। खदारको छुट्टै हुन्छ र आगामी आइतबारदेखि हामी अफिसरको सेकेन्ड पेपरको क्लास, सेकेन्ड थर्ड पेपरको क्लास बिहान 6:30 बजे, अफिसरको क्लास चाहिँ नयाँ क्लास आगामी हप्ता आइतबार बिहान 6:30 बजेदेखि दोस्रो तेस्रो पत्रको नयाँ कक्षा र बेलुकाको समयमा बेलुका 6 बजीबाट अफिसरको चौथो पत्रको कक्षा र न्याय सेवाका विद्यार्थी सहभागीहरूका लागि न्याय सेवाको तेस्रो पत्रको क्लास भने आगामी आइतबार राति 8 बजीबाट हुने बेहोरा जानकारी गराइन्छ। यो सम्बन्धी सम्पूर्ण चाहिँ नोटिस भने हाम्रो सेलेक्ट नेपालको फेसबुक पेजमा आज राति हामी अपलोड गर्नेछौँ, त्यो पनि जानकारी गराए। खरिदारको पनि दोस्रो तेस्रो पत्रको कक्षा भने आगामी आइतबारदेखि क्लास सञ्चालन हुने बेहोरा जानकारी गराइन्छ। आगामी आइतबारदेखि खरिदारको तेस्रो पत्रको कक्षा पनि सञ्चालन हुनेछ, यो कुरा पनि तपाईँलाई जानकारी गराएँ। अब केही सहभागीहरूको ब्याङ्किङसँग सम्बन्धित क्लासको पनि जिज्ञासा थियो, हाम्रो म देखिरहेको थिएँ ब्याङ्क सेकेन्ड पेपरको मात्रै पनि क्लास लिन पाइन्छ डम्बरजी। तपाईँहरूले सबै साथीहरूलाई चाहिँ म फेसबुकमा हाम्रो डम्बरजी सोध्नु भएको छ, सबै साथीहरूलाई भोलिको लागि यो आइडी र पासवर्डमा क्लासमा जोइन गर्ने, भोलि क्लासमा पनि पढ्ने र हाम्रो त्यो शैली र त्यो भाषा तपाईँलाई कतिको सहज हुन्छ र त्यसका कारण तपाईँलाई भोलि क्लासमा पनि हामी जानकारी गराउन न है त, चिन्ता गर्नु परेन। र अनि द्वितीय पत्र तृतीय पत्र क्लासको बारेमा मैले भनिसकेँ। अब खरिदारको क्लास पनि तपाईँहरूले आगामी आइतबारदेखि सुरु हुँदैछ, त्यो पनि तपाईँलाई जानकारी भयो। ब्याङ्किङको क्लासको बारेमा सोध्दै हुन्थ्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास चाहिँ हाल हामीले सञ्चालन गरेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास चाहिँ अहिले अनलाइन मार्फत चाहिँ राति 8 बजीबाट क्लास सञ्चालन भएको बेला जानकारी गराइन्छ र इच्छुक सहभागीहरूले जोइन गर्न सक्नुहुनेछ। र नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट लेभलको क्लास भने अब हामी आगामी आइतबारदेखि क्लास अनलाइन माध्यमबाट क्लास सञ्चालन गर्ने भएका छौँ। बिहान 6:30 बजीदेखि क्लास हुनेछ र इच्छुक सहभागीहरूले तपाईँले त्यसमा पनि जोइन गर्न सक्नुहुनेछ। यो पनि तपाईँहरूसँग चाहिँ जो जो सहभागी हुनुहुन्छ आगामी आइतबारदेखि सुरुवात हुनेछ र त्यसको मिटिङ आइडी र पासवर्ड तपाईँले हाम्रो फेसबुक पेजमा भेट्नुहुनेछ, सो मार्फत जानकारी जोइन गर्नुहोला। र बाँकी ब्याङ्किङ सम्बन्धीको त्यो काउन्सिलिङ भने तपाईँलाई त्यही नै क्लासमा हामी गराउनेछौँ। र अघि साथीहरूको जिज्ञासा थियो, अब अर्को कुरा चाहिँ जसले यो वर्ष फर्स्ट पेपरको इक्जाम दिनै बाँकी छ भने उहाँहरूको तयारी कसरी अगाडि बढ्ने? यस वर्ष तपाईँले जसले फर्स्ट पेपरको तयारी गर्नै बाँकी छ, सरी फर्स्ट पेपरको इक्जाम दिनै बाँकी छ लोकसेवामा भने ती सम्पूर्ण लोकसेवाले दिने अब कार्यतालिका भने कुनै पनि नरोकिने भएर नियमित रूपमा हुने भएको हुँदा तपाईँले फर्स्ट पेपरको तयारी पनि निकै राम्रो गर्नु जरुरी छ। र फर्स्ट पेपरको इक्जाम सकिसकेपछि सेकेन्ड पेपरको इक्जाम दिनलाई समय पनि कम पुग्ने भएको हुँदा अब आफ्नो तवरले समय म्यानेज गरेर तपाईँलाई first paper, second paper, third paper के निड हो त्यो आधारमा तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। जस्तो बिहान 6:30 बजीदेखि 8:30 बजीसम्म फर्स्ट पेपर क्लास हुन्छ र बेलुका 5:30देखि 6:30 बजीसम्म सेकेन्ड पेपरको क्लास हुन्छ। यो त फर्स्ट र सेकेन्ड पेपरको भयो। अब तत्काल फर्स्ट र सेकेन्ड पेपरलाई राम्ररी तपाईँले घनीभूत रूपमा र योजनाबद्ध तवरले अगाडि बढाएर पढ्नुभयो भने थर्ड पेपरको क्लासलाई पछि तपाईँहरूले यो फर्स्ट पेपरको इक्जाम पछि पनि थर्ड पेपरको इक्जाम राम्रोसँग पढ्न सकिन्छ। यो कुराहरू भयो, यो तपाईँलाई जानकारी गराएँ। यसरी हामीले क्लास चाहिँ पढ्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्ण परीक्षार्थीलाई त्यो अनुरोध पनि मैले गरेँ। यो त भयो हाम्रो क्लास चाहिँ क्लासको बारेमा चाहिँ यसरी गर्न सक्नुहुन्छ। अब हामीले लिने यसरी अहिले अनलाइन क्लासमा तपाईँहरू जोइन गर्नुभएको साथीहरूले शनिबार शनिबार भोलि पर्सि फिजिकलको इक्जाम पनि हुँदाखेरि जब हुन्छ पछि तपाईँले फिजिकल्ली पनि आएर पनि जोइन गर्न सक्ने अवस्था हुन्छ, त्यसमा तपाईँलाई समस्या छैन। र ब्याङ्किङको इक्जाम हुन्छ कि हुँदैन आरबीको भन्दा अब सम्पूर्ण इक्जामको लागि बाटो खुलेको छ, खालि ब्याङ्कको एउटा पर्टिकुलर मुद्दाको बारेमा मात्रै बाँकी छ, त्यो पनि भोलि पर्सिसम्म त्यसको पनि सुनवाई भइहाल्छ। उमेशजी don't worry. र विनोदजीले पनि सोध्नु छ आरबीको आइडी कति हो भन्दा आरबीको लागि चाहिँ नयाँ क्लास चाहिँ त्यो चाहिँ होइन, क्लास चाहिँ सुरुवात भइसक्यो क्लास भएको हुँदा तपाईँहरूले त्यो सम्बन्धी जानकारी चाहिँ हामी क्लास तपाईँलाई जानकारी गराउनेछौँ र त्यस्तो केही भयो भने इन्फर्मेसन फोनमा गर्छौँ। र ओरिएन्टेसन एउटा क्लास चाहिँ आगामी हप्ता एउटा question answer discussion class banking सम्बन्धी पनि राख्दैछौँ, यसरी ओपन सेसन राख्दैछौँ। र यो भनेको चाहिँ हामीले कि शुक्रबार राख्छौँ कि आइतबार राख्छौँ। र उमेशजी लगायतका साथीहरूले, हाम्रो विनोदजी लगायतका साथीहरूले, इच्छुक सहभागीहरूले आगामी हप्ता शुक्रबार, यो भोलि पर्सि शुक्रबार अथवा आइतबार हुन्छ, यो चाहिँ बेलुका अब एकछिनपछि हामी डिसाइड गर्छौँ रिसोर्स पर्सन सरसँग टाइम लिएर, यो पनि तपाईँहरूलाई क्लासमा जानकारी गरौँला। यति नै कुरा जानकारी गराएँ। अब हाम्रो फिजिकल क्लासमा जो साथीहरू अहिले तत्काल बन्दले गर्दाखेरि फिजिकल क्लास पढिरहनु भएका विद्यार्थी सहभागीहरू जसले घर बस्नु भएको छ, तपाईँको लागि एक्स्ट्रा क्लास त व्यवस्था त हामीले गरेकै छौँ। र पनि तपाईँलाई अब कोर्स चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने अभिलाषा छ भने तपाईँहरूकै क्लासमा भोलि बिहान सल्लाह गर्छु, भोलि बिहान बेलुकै सल्लाह गर्छु र तपाईँहरूको जे तपाईँहरूले जे गर्न जे भन्नुहुन्छ म त्यही अनुसार चाहिँ हामी व्यवस्थापनलाई अगाडि बढाएर क्लास गर्न चाहन्छौँ। हामी तपाईँको जिज्ञासा र तपाईँहरूको चाहना अनुरूप क्लास गर्न चाहन्छौँ र भोलि तपाईँहरूसँग बिहान बेलुकी क्लासमा सल्लाह गर्छौँ हामी है त। फिजिकल क्लास, अब फिजिकल क्लास कहिलेदेखि हुनसक्छ भन्नुभएको छ। फिजिकल क्लासको सम्भावना आजभोलि त कम देखिएको छ। 15 गतेसम्म सरकारले नगर्न भन्ने आदेश दिएको छ भने 15 गते पछाडिको लागि भने फेरि पक्कै पनि अर्को सूचना त आउँछ नै। अर्को सूचना जारी भएपछि मलाई लाग्छ करिब करिब त्यसपछिको बढीमा 7 दिनको एउटा फेज हुनसक्छ। त्यो 7 दिनसम्म चाहिँ निकै यो न्यून भइसक्ने मैले आकलन गरेको छु, किनभने बढ्ने एक राउन्ड यसको हो र त्यो राउन्ड चाहिँ बढिसकेको छ र माथिल्लो पिकसम्म पुग्नुपर्ने बढिसकेको छ। अब घट्ने क्रम सुरुवात पनि हो कोभिडको। त्यसो भएको हुनाले तपाईँले यसरी यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ, यो पनि तपाईँलाई जानकारी गरेँ। अब चाहिँ हजुर अन्य जिज्ञासाहरू नासुक आइक्यू भन्नु छ, जिके आइक्यू कहिले नासुको जिके आइक्यू क्लास नयाँ क्लास सञ्जयजी भोलि बिहान 6:30 बजीदेखि हुँदैछ। बिहान 6:30 बजीदेखि नासुको फर्स्ट फ्लोरको क्लासहरू सुरु हुँदै गएको जानकारी पनि तपाईँलाई गराएँ मैले, त्यसमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यो त भइ नै हाल्यो। हजुर नासुको फर्स्ट फ्लोर क्लास भोलि बिहान 6:30 बजीदेखि क्लास हुँदैछ। हजुर अब हामी फिजिकल त नपढ्ने, फिजिकल्ली हजुर हो, फिजिकलका विद्यार्थीलाई अनलाइन क्लासमा अनिवार्य होइन। फिजिकल क्लासका विद्यार्थी यदि तपाईँ आउट अफ भ्याली गइसक्नु भएको छ, तपाईँलाई अब अनलाइन क्लास आउन अलिक सम्भव छैन भने मात्रै तपाईँहरूले यो उ गर्नु पर्यो, त्यो अवस्था मात्रै तपाईँले जोइन के अरे यो क्लास जोइन गर्ने हो। र अन्यथा तपाईँको फिजिकल क्लास चाहिँ हामीले करिब करिब अब यो मलाई लाग्छ 15 गतेसम्म त हुँदैन नै, 15 गते पछाडिको अवस्था कस्तो रहन्छ त्यो चाहिँ सूचना 15 गतेसम्म निकाल्छ। मेरो आकलन चाहिँ 15देखि एउटा नयाँ नोटिस चाहिँ मलाई लाग्छ 4-5 दिनको थपिन सक्छ र 4-5 दिन थपिसके पछाडि 5-7 दिनको एक हप्ताको टाइम थपिन सक्छ। यस पछाडि भने अलिक खुकुलो हुन्छ कि भन्ने हो, किन पिक आवरमा पुगिसकेको कोभिडको अवस्था हो। अब यो घट्छ जस्तो लाग्छ मलाई चाहिँ। यद्यपि हेरौँ यो अब सबैजनाको फिजिकल मुभमेन्ट चाहिँ कम हुँदै गएपछि, मुभमेन्ट कम हुँदै गएपछि त अब कति घट्ने सम्भावना त घट्ने प्रक्रिया त हुन्छ नै। मोर्निङको लास्टको क्लासको आइडी भन्नुभएको छ, मोर्निङको लास्टको क्लासको आइडी, त्यसको आइडी र पासवर्ड चाहिँ फेसबुकमा आउनेछ, त्यो पनि हेर्नुहोला है। नियमित क्लासका विद्यार्थीलाई भन्ने क्लासमा हामी दिइसकेका छौँ, सो अनुसार तपाईँ जोइन गर्न सक्नुहुन्छ। ओके, thank you सबैजनालाई। न्यासीको सेकेन्ड बुकको टाइम भन्नुभएको छ, क्लासको टाइम चाहिँ राधेजी बेलुका 5:30 बजीबाट हाम्रो नायब सुब्बा पदको दोस्रो पत्रको कक्षा हो। भोलि बेलुका 5:30 बजी क्लास जोइन गर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा चाहिँ तपाईँले सेकेन्ड थर्ड र थर्ड बुकको राजस्व र प्रशासनको चाहिँ छ। थर्ड बुकको प्रशासन र राजस्व क्लास आगामी आइतबारदेखि क्लास सञ्चालन हुन गइरहेको छ र यसैमा चाहिँ नासु र सरी न्याय र लेखाको पनि आइतबारदेखि नै हुनेछ। र त्यो सम्बन्धी चाहिँ भने जिज्ञासा हामी के त्यो सम्बन्धी बाँकी विस्तृत जानकारी भने त्यही क्लासमा गराउँछ। र बाँकी चाहिँ फी स्ट्रक्चरको कुराहरू भयो। र अनलाइन क्लास हुँदाखेरि तपाईँलाई त्यो पनि 1.5-2 घन्टा क्लास हुन्छ कम्तीमा। र त्यो क्लास सकिसकेपछि तपाईँहरूले अब तपाईँलाई हामीले एउटा पछि एउटा पोर्टलमा क्लासमा जोइन गराउँछौँ र तपाईँहरूको पनि त्यहाँ जिज्ञासाहरू के कस्ता थिए र त्यो कुरा सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँले त्यो उनी हुन्छ। र अब अर्को कुरा चाहिँ यो क्लासमा चाहिँ मैले के चाहिँ अनुरोध गरेँ तपाईँलाई भने नियमित क्लासहरूमा प्रायः भने जस्तो फिजिकल क्लास छ यसमा चाहिँ अलिकति फिजिकल क्लासमा सरले सकेसम्म बोर्ड नै प्रयोग गर्नुहुन्छ, क्लासमा आउँदाखेरि सहज हुन्थ्यो भने यसमा चाहिँ भने स्लाइड प्रयोग गर्नुहुन्छ। र अब केही केही सरलाई घरमा बोर्ड पनि जोडेका छौँ हामीले, सकेसम्म सहज गराउने प्रयत्न गर्दैछौँ। घरमा व्हाइट बोर्डमा चाहिँ लेखेर पढाउनु पनि हुनुभएको छ केही केही सरहरूले, त्यो पनि तपाईँलाई जानकारी गरेँ है त। सेकेन्ड पेपरको फी कति भन्नुभएको, सेकेन्ड पेपरको फी चाहिँ सेकेन्ड पेपरको फी तिरिसकेका विद्यार्थीले के हुन्छ भनेर हरिकाकीले सोध्नु भएको छ। सेकेन्डको फी तिरिसक्नुभएका विद्यार्थी सहभागीहरूले पनि तपाईँ अनलाइन पढ्न चाहनुहुन्छ भने welcome छ तपाईँलाई। होइन फिजिकल नै पढ्ने हो भने थोरै केही समय वेट गर्नु पर्ला। त्यो चाहिँ भनेको 15 गते पछिको काठमाडौँ जिल्ला प्रशासन लगायतका विभिन्न प्रशासनले निकालेको नोटिस र सरकारले गर्ने के आदेश दिन्छ त्यसमा भर पर्छ। 15 गतेसम्म वेट गरेपछि फिजिकल क्लास के हुन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई म यसको चाहिँ बाँकी अवस्थाको जानकारी गराउन सक्छु। आइतबार चाहिँ हामी यो 15 गतेसम्म यसका बारेमा तत्काल भन्न सकिएन। एकदमै होइन, फिजिकलका साथीले अनिवार्य होइन, अनिवार्य यो क्लास होइन, उहाँहरूका लागि फिजिकल क्लासका साथीले फिजिकलै पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई जानकारी गराएँ। कोही कोही साथी इच्छुक पनि त हुन्छ नि त, उहाँहरूको लागि त छुट्टै भएको है त। ओके, र यसो गरौँ न, रेगुलर क्लासको विद्यार्थीको सहभागीहरूको उहाँहरूको रेगुलर जो फिजिकल क्लास पढ्नुहुन्छ तपाईँको रिभिजन क्लास छ, कृपया रिभिजन क्लासमा मस्त हुनुहोला। अनि फिजिकल क्लास पछि अनलाइन क्लास हुने बित्तिकै तपाईँहरू त्यहाँ आएर पछि जोइन गर्न सक्ने अवस्था भइहाल्छ। यो नै कुरा भयो। Anyway thank you so much सबै साथीहरूलाई। सेकेन्ड थर्ड दुइटैको पे गरिसकेको अनलाइन क्लासमा लिन मिल्छ कि मिल्दैन भन्नुभएको छ। लिन मिल्छ, एकदमै लिन मिल्छ। तपाईँहरू जस्तो मैले अघि पनि भने फर्स्ट र सेकेन्ड र थर्डको भर्ना गरिसक्नु भएको छ, कारण विशेष कारण तपाईँहरू काठमाडौँभित्र अहिले हुनुहुन्न अथवा बाहिर हुनुहुन्छ अथवा तपाईँहरूले सेकेन्ड थर्ड र पेपरको पढ्नु पर्ने थियो भने तपाईँहरूले अनलाइनमा पढ्न चाहनुहुन्छ भने कृपया तपाईँहरूलाई स्वागत छ है, त्यसमा समस्या भएन। ओके, अब यति नै कुरा जानकारी गरेँ र अब त्यसो भने आजलाई हामी बिदा गरौँ र भोलिबाट क्लास चाहिँ हुन्छ, भोलिबाट क्लास चाहिँ नियमित क्लास भइहाल्छ।
र बेलुका चाहिँ भोलिबाट थप तपाईँलाई जानकारी गराउँछौँ है त। Thank you so much सबै सहभागीहरूलाई, thank you all of you. र भोलिबाट हाम्रो क्लास नियमित हुने भएको हुँदा यो चाहिँ बेलुकाको क्लासको समयको यहाँ मिटिङ आइडी पासकोड यहाँ दिएको छ र बिहान क्लासको चाहिँ हामी तत्काल छैनौँ र त्यसको अरू थप नोटिसहरू हाम्रो फेसबुक पेज आएको छ, कृपया एकचोटि हेर्न हुन सबैलाई अनुरोध गरेँ भने है त। Thank you all, धन्यवाद सबै सहभागीहरूलाई। हस्, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँलाई सबैजनालाई। र शनिबार हुने साप्ताहिक नमुना परीक्षामा नियमितता तपाईँको हुनेछ भन्ने अपेक्षा गरेको छु। नियमित रूपमा शनिबार साप्ताहिक रूपमा नमुना परीक्षाहरू हुन्छ र सोही अनुसार तपाईँहरू त्यो परीक्षामा चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है त। ओके, ल thank you, thank you, thank you so much, thank you all of you, thank you. फेसबुकमा जोडिएका सबै साथीलाई thank you so much. र आइडी र पासवर्ड स्क्रिनमा छ र फर्स्ट को आइडी र पासवर्ड तपाईँलाई एकैछिनमा फेसबुकमा आउनेछ, नयाँ नोटिस आउँछ है, हेर्नु होला। Thank you सबैजनालाई, thank you all of you. हामी भेट्छौँ भोलि बेलुका सबै फेसबुकमा भएका सबै साथीहरूलाई तपाईँ जुममा जोडिनु होला, यो आइडीमा जोडिएर भोलि बेलुका ठिक्क 5:30 बजे हाम्रो क्लास सुरु हुन्छ, बेलैमा जोडिनु होला सबै साथीहरूलाई है त। Thank you all, thank you so much.